हेलो, नमस्ते।
नमस्कार सबैलाई।
नमस्कार।
शरण सर नमस्कार। हेलो शरण सर, सुन्दै हुनुहुन्छ?
सर नमस्कार।
नमस्कार सर, नमस्कार।
नमस्ते।
सर एकछिन 5 मिनट वेट गरौँ सर, 5-7 मिनट।
हुन्छ सर, दुई चारजना साथीहरू आउँदै हुनुहुन्छ।
हुन्छ, त्यो वेट गरौँजेलसम्म हामी छोटो एउटा निमाको बारेमा छोटो एउटा जानकारी लियौँ।
हुन्छ सर।
म हजुरलाई मेरो स्क्रिन सेयर गर्छु।
सर म्याडम प्लिज आफ्नो आफ्नो भिडियो अन गरिदिनु होला।
शरण सर, मेरो इन्टरनेट अलिकता प्रब्लम चलिरहेछ कि भिडियो अन गऱ्यो भने जान्छ।
ठिकै छ सर, ठिकै छ।
सर मेरो चाहिँ आफ्नो आइडी बनाउनु म जान्दिनँ है सर, यहाँ झर्ना म्यामकोबाट म त्यही नाम रहेछ त्यहीबाट एड गरेको छु। मेरो पर्सनल यहाँ आइडी बनाएको पनि रहेनछ, अब त्यो म जान्दिनँ पनि बनाउन, म बाहिर छु अहिले।
हुन्छ म्याम, हुन्छ हुन्छ।
दुईजना झर्ना लिम्बू भयौँ, झर्ना म्याम मितिनीज्यू भन्ने बेला भयो।
हजुर म्याम।
चेन्ज गर्ने कि म्याम?
अनि आइडी क्रिएट गर्नु पर्दैन, तपाईँहरूको त्यो लिङ्कबाट सिधै जोइन गर्न त मिलिहाल्थ्यो। जुमको आइडी क्रिएट गरिराख्नु पर्दैन, एप्लिकेसन मात्रै डाउनलोड छ भने भइहाल्छ।
त्यो पनि जानिनँ हौ सर, म बाहिर छु कि यहाँ सिकाउने मान्छे पनि हुनुहुन्न, अनि त्यसैबाट मैले एड गरेँ।
ए हुन्छ हुन्छ, केही फरक पर्दैन।
रोशनजी मेरो स्क्रिन देखिरहेछ?
हजुर हजुर देखिरहेछ।
ए ठिकै छ, हामी 5-7 मिनट वेट गरौँजेलसम्म चाहिँ यो थोरै एउटा हाम्रो निमाको बारेमा जानकारी लिउँ। सर म्यामहरू आउँदै आउने क्रम रहँदै गर्दा। सबैलाई नमस्कार छ मेरो तर्फबाट। म Awani Bhushan Pathak, sales and marketing executive निमाको पूर्वाञ्चल हेर्दैछु अहिले। म चाहिँ इटहरीबाट अपरेट गर्छु। अब सर म्यामहरू आउने क्रम रहँदै गर्दाखेरि चाहिँ अलिकति छोटकरीमा मेन हाम्रो जुन एप्लिकेसनको विषयमा कुराकानी चाहिँ हाम्रो यो पछाडि हुनेछ, तर सर म्यामहरू सबै आउनुभन्दा अगाडि चाहिँ यो थोरै निमाको बारेमा जानकारी लिँदै गरौँ हामी। Let's play quiz है त, यो टाइम क्लिक गर्नको लागि यहाँ फर्स्टमा एन्सर 9 देखाइरहेछ, सेकेन्डमा एन्सर 1, थर्डको एन्सर के होला गेस गरौँ है सर म्याम जसरी भयो भने। हेलो हेलो,
हो।
हजुर हजुर, फोनै हो हजुर म्याम, सुरुमा तपाईँले भन्नु 4 हो भने हाम्रो सबै सर म्यामहरूलाई रिजन पनि भनिदिनु, 4 किन, तपाईँको कुन वेले 4 भन्नुभयो?
प्लस देखेँ, मतलब म्याथ त त्यति जान्दिनँ है, तर पनि त्यो
फर्स्टमा
हजुर
प्लस जहाँ भएको छ नि प्लस चिन्ह 9 1 अनि 4 4 भएर त्यो भयो जस्तो लाग्यो मलाई चाहिँ।
हजुर हजुर
हो, सही हो,
भन्नुहोस् न।
त्यही हो, उत्तरै त्यही हो, मैले जानेको पनि त्यही हो, मैले पनि सँगै भने।
हजुर म्याम, हजुर हजुरले सही भन्नुभयो। यो चारवटा इन्टरसेक्सन छ। हजुर, चारवटा इन्टरसेक्सनले गर्दाखेरि चाहिँ 4 नै एन्सर हो। नेक्स्ट हाम्रो ग्राउन्ड रुल्समा जाउँ होइन। हाम्रो ग्राउन्ड रुल्स भनेको चाहिँ अहिले यो ट्रेनिङभरि चाहिँ सबैले आफ्नो माइक म्युट गरिदिनु होला। केही क्वेरिजहरू भयो, केही क्वेसनहरू भयो भने चाहिँ त्यहाँ हाम्रो पहिले कृपया माइक म्युट गरिदिनु होला, ताकि केही डिस्टर्बेन्सहरू नआओस्। अनि हजुरहरूले यो एप्लिकेसन प्ले स्टोर या त एप स्टोरबाट डाउनलोड गरिसक्नु भएको छ भने ठिकै छ, नत्र भने प्ले स्टोर र एप स्टोरबाट यो एप्लिकेसन nimaacademy.comबाट यो भिजिट पनि गर्न सक्नुहुन्छ। त्यहाँ सम्पूर्ण जानकारी निमाको बारेमा पनि पाउनुहुनेछ र त्यहाँबाट पनि तपाईँहरूले लगइन गरेर चलाउन सक्नुहुन्छ कम्प्युटर र ल्यापटप केसमा। यो एउटा भिडियो छ सानो, हेरौँ। आवाज आइरहेछ
हजुर।
सर म्यामहरू? आवाज आइरहेछ?
हजुर सर, हजुर आइरहेको छ।
हजुर, आइरहेछ।
हजुर,
अलि बिचबिचमा रोकिएछ।
नेटको समस्या पनि हो।
भिडियोको साउन्डको कुरा गर्दै हुनुहुन्छ उहाँले, त्यो भिडियो अहिले प्ले हुँदाखेरि साउन्ड आएको छ कि छैन त्यसको चाहिँ?
यो साउन्डै आएको छैन।
यो निमाको बारेमा हाम्रो छोटो भिडियो थियो, सानो जानकारी। अब सँगसँगै निमाको इन्ट्रोडक्सनतिर जाउँ। निमा भनेको चाहिँ एउटा डिजिटल लर्निङ प्लेटफर्म हो, टिचरको लागि पनि स्टुडेन्टको लागि पनि, जहाँ चाहिँ पढ्न पढाउन दुवै सकिन्छ यो हाम्रो प्लेटफर्ममा रहेर। र हाम्रो जति पनि यो कन्टेन्टहरू छ जुन अहिले हामी देखाउँछौँ एप्लिकेसनमा या तपाईँहरूले प्रयोग गर्नुहुनेछ भविष्यमा, ती सबै कन्टेन्टहरू चाहिँ सिडिसीबाट एप्रुभ कन्टेन्टहरू हो, जुन चाहिँ हामीले यसबाट पढाउँदाखेरि भोलि एक्जाममा बाहिर अन्य कुराहरू आउने हो कि यसबाट पढाउँदा अप्ठ्यारो पर्छ कि भन्ने केही पनि चिन्ता नमानिकन पढाउन सकिन्छ। अर्को हाम्रो निमा एकाडेमीको भिजन भनेको चाहिँ नेपालभरि स्मार्ट स्कुलहरू बिल्ड गर्नु हो। त्यसमा हामी लाग्दै थियौँ, कोभिडले अलिकति यसलाई स्थगित गरेको छ होइन। त्यही भएर हामी नेपालभरि स्मार्ट स्कुलहरू प्रोजेक्टरको थ्रुबाट कसरी पढाउन सकिन्छ, डिजिटली कसरी पढाउन सकिन्छ भनेर स्मार्ट स्कुलहरू पनि बिल्ड गर्दैछौँ। र हाम्रो यो निमा एकाडेमीको एप्लिकेसन भनेको टिचरहरूलाई एउटा रिसोर्स पनि हो। जस्तै अब कतिपय कुराहरू स्टडी गर्नुपर्छ, खोज्नुपर्छ, टाइम हुन्न, किनभने पढाउन एउटा प्रेसर हुन्छ, त्यो रिसर्च गर्न एक्स्ट्रा टाइम दिनको लागि पनि अब टाइम हुँदैन कहिलेकाहीँ। त्यो अवस्थामा चाहिँ निमा एकाडेमी चाहिँ टिचरहरूको लागि एउटा राम्रो रिसोर्स बन्न सक्छ, ताकि कुनै पनि कुराहरू खोजिरहनु पर्ने आवश्यकता भएन, सबै कुरा यहीँबाट उपलब्ध हुन्छ। र यो कसरी एक्सेस गर्ने भन्दाखेरि वेबबाट चाहिँ एक्सेस गर्दाखेरि हाम्रो मोजिलाबाट पनि र गुगल क्रोमबाट पनि ब्राउज गर्न सकिन्छ, दुइटै ब्राउजबाट। ल्यापटप र डेस्कटपको युज गर्दाखेरि चाहिँ यो दुईटाबाट हामीले गर्न सक्छौँ, जसको चाहिँ www.nimaacademy.com को साइटबाट हामी गएर हेरेपछि यस्तो खालको फ्रन्ट पेज आउँछ।
र मोबाइल फोन र ट्याब्लेटबाट गर्नको लागि चाहिँ हामीले एन्ड्रोइडको लागि गुगल प्लेबाट गर्न सक्छौँ। र हाम्रो अहिले चाहिँ दुईटा एप्लिकेसन रहेको छ, एउटा लर्नर र एउटा इन्स्ट्रक्टर। लर्नर भनेको स्टुडेन्टको लागि, हाम्रो यो जुन एप्लिकेसन आज हामी तपाईँहरूलाई देखाउन गइरहेछौँ त्यो चाहिँ इन्स्ट्रक्टर टिचरहरूको लागि हो र हामीसँग दुवै एप्लिकेसनहरू अहिले उपलब्ध छ। यो एप्पलको फोन र एप्पलको ट्याब्लेटहरूमा चाहिँ यो एप स्टोरबाट यसलाई डाउनलोड गर्न सकिन्छ। र यसको मेन फिचर भनेको चाहिँ के हो भने हामी चाहिँ हाम्रो यो जति पनि कन्टेन्टहरू चाहिँ अफलाइन डाउनलोड गरेर पनि चलाउन सक्छौँ। मतलब फर इक्जाम्पल आज कुनै स्पेसिफिक सब्जेक्ट पढाउनु छ, त्यसलाई डाउनलोड गरेर हामी पछि त्यो अफलाइन पनि युज गर्न सक्छौँ। त्यसको विषयमा हजुरहरूलाई अहिले म देखाउँछु भित्र गएर क्लियरली। र अहिले हाम्रो यो जति पनि यो लोगोहरू देख्नु भएको छ सबै फरक फरक स्कुलको अहिलेको अवस्थामा। र हजुरहरूलाई निमाको बारेमा केही जानकारी चाहियो या त कुनै एप्लिकेसन एप युज गर्नलाई या कुनै पनि प्रब्लमहरू भयो भने हामीले धेरै भिडियोहरू युट्युबमा हालेका छौँ, त्यहाँबाट पनि हजुरहरूले जानकारी लिन सक्नुहुन्छ। जसको लागि निमा एकाडेमी भनेर सर्च गर्नुभयो भने युट्युबमा एक्सेस पाउनुहुन्छ। र अर्को हामीले फेसबुकको बाट पनि हामीले विभिन्न कुराहरू बेला बेलामा हामी दिइरहन्छौँ, नयाँ नयाँ कुराहरू। त्यही भएर हजुरहरूले फेसबुकमा हाम्रो फेसबुक पेज लाइक गरेर पनि त्यहाँबाट पनि नयाँ नयाँ कुराहरू थाहा पाइरहन सक्नुहुन्छ र लिङ्क भइरहन सक्नुहुन्छ। र अहिले यो कोभिडको बेलामा प्राय पसलहरू नखुल्ने भएकोले गर्दाखेरि कतिपय स्कुलहरूले अब अनलाइन क्लास चलाउँदा स्टुडेन्टलाई अब ट्याब्लेट या फोनहरू नहुन सक्छ। हो, त्यही कुरालाई चाहिँ हामीले मध्यनजर गर्दै हामीले नै कम्पनीसँग डाइरेक्ट कन्ट्याक्ट गरेर त्यस्तो स्टुडेन्टलाई या टिचरलाई समस्या पर्यो भने, I mean यो ट्याब्लेटको खाँचो पर्यो उहाँहरूले पाउनु भएन भने अन्तभन्दा मार्केटभन्दा कम रेटमा, किनभने हामी बल्कमा ल्याएर गर्छौँ, त्यो अवस्थामा हजुरहरूले यो ट्याब्लेट चाहियो भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ यो चाहिएको खण्डमा। यो मिटिङ सकिसके पछाडि पनि हजुरहरूको केही पनि क्वेरिजहरू भयो भने, जस्तै एपको बारेमा, कन्टेन्टको बारेमा विभिन्न कुराहरू हुनसक्छ, केही प्रश्नहरू भयो भने हजुरले यो तिनवटा नम्बरमा एकजना हुनुहुन्छ मोहन सिंह, उहाँ चाहिँ काठमाडौँबाट अपरेट गर्नुहुन्छ। अर्को रोशन खड्काजी हुनुहुन्छ, उहाँ चाहिँ इलामबाट अपरेट गर्नुहुन्छ र म अवानी भूषण पाठक इटरीबाट अपरेट गर्छु। हामी कसैलाई पनि तपाईँहरूले सम्पर्क गरेर केही पनि इस्युहरू, क्वेरिजहरू भयो भने सोध्न सक्नुहुन्छ। हजुरहरूले यो स्क्रिनसट लिएर नम्बर पनि राख्न सक्नुहुन्छ। अब हामी ट्रेनिङतिर जाउँ। लगभग लगभग सर सबैजना आइ पनि पुग्नुभयो होला है शरण सर?
हजुर सर, लगभग सबै आइसक्नु भयो। प्रिन्सिपल सरहरूलाई देखिनँ मैले, उहाँहरू आउनुहुन्छ कि
अब हजुर
बिचतिरै जोइन गर्नुहुन्छ होला, उहाँ आउने चाहिँ कुरा थियो, जोइन नगर्नु सक्नुहुन्छ।
ए हुन्छ, त्यसो हजुर हजुर,
म रिप्रेजेन्ट गरिहाल्छु सर।
ओके सर, हुन्छ, त्यसो भए सुरु गरौँ है त।
सुरु गरौँ, सुरु गरौँ। हस्।
म फेरि एकचोटि सबैलाई निमा एकाडेमीको यो ट्रेनिङ सेसनमा सबैलाई एकचोटि फेरि welcome गर्छु। आजको यो सेसन भनेको एउटा ट्रेनिङ सेसन मात्र नभएर तपाईँहरूलाई अहिले अनलाइन क्लास चलाउनको लागि समस्याहरू, कुन कुन समस्याहरूसँग टिचर जुधिरहनु भएको छ, यो यो भए राम्रो हुन्थ्यो, यो एप्लिकेसनमा यो यो कुराहरू भए चाहिँ भोलि गएर क्लास स्मुथली चलाउन सकिन्थ्यो भनेर एउटा टिचरहरूसँगको हाम्रो इन्ट्रेक्सन पनि हो, यो एउटा सिधा ट्रेनिङ नभएर। त्यही भएर हजुरहरूलाई लागेको समस्या, क्वेरिज, क्वेसन्सहरू निर्धक्क भएर तपाईँहरूले राख्नुहोला। त्यो भयो भने हामीले सुधार गरेर अहिले अब यो कोभिडको बेलामा जति पनि स्कुल बन्द छ त्यसलाई हामीले स्मुथली लाने हाम्रो प्रयास हो।
कसरी आयो? सुन्दैन नि।
त्यो प्रयासमा हजुरको साथ जहिले पनि जरुरी जरुरी रहन्छ। त्यही भएर हजुरहरूले त्यस्तो केही पनि छ भने एकदम त्यो कुराहरूलाई राख्न सक्नुहुन्छ।
ए नगर्नु न, त्यो चाहिँदैन कि भिडियो सिडियो सुन्ने मान्छे।
अब हाम्रो ट्रेनिङको पहिलो कुरा भनेको एप डाउनलोडको कुरा आउँछ। जस्तै अब एप डाउनलोड गर्नको लागि अघि मैले हजुरहरूलाई भनि नै सकेँ, प्ले स्टोर या त एप स्टोरमा गएर डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको छोटो कसरी डाउनलोड गर्ने भन्ने म हजुरहरूलाई एउटा भिडियो देखाउँछु, किनभने कहिलेकाहीँ यो अहिले यहीँबाट देखाउँदा पनि हुन्थ्यो, कहिलेकाहीँ अलिकति लेट हुन्छ ओटिपी कोड आउनको लागि। हजुरलाई म भिडियो देखाउँछु। यो भनेको चाहिँ हाम्रो निमाको एप कसरी डाउनलोड गर्ने र कसरी रेजिस्टर गर्ने भन्ने एउटा हाम्रो युट्युबबाटै म प्ले गरेर देखाउँदैछु। पछि पनि तपाईँहरूलाई केही समस्या पऱ्यो भने युट्युबबाटै हेरेर पनि गर्न सक्नुहुन्छ। हेलो हेलो
हेलो अवानीजी।
हजुर नेहा म्याम।
हजुर हजुर, हजुरले त्यो भिडियो प्ले गर्नुभएको हो भर्खर?
म प्ले गर्दै थिएँ।
साउन्ड आइरहेको छैन भिडियोको।
अगाडिको भिडियोमा आएको थियो, फेरि हामीले अगाडि पनि एउटा भिडियो प्ले गरेको थियौँ, त्यसमा चाहिँ आइरहेको थियो। एकै सेकेन्ड ल, म यो चेक गरिहाल्छु।
त्यसमा नि आएको थिएन अवनीजी, फर्स्टको भिडियोमा नि।
साउन्ड आएको थिएन।
साउन्ड आइ नै रहेको छैन सर भिडियोजहरूमा।
त्यो नभए हाम्रो यता मोहनजी कि त रोशनजीबाट स्ट्रिम गर्दा हुन्छ नि।
एकचोटि फेरि हेरौँ है त। हुन्छ, म एक्सेस दिएँ।
हजुर हजुर, हुन्छ हुन्छ।
हुन्छ, म स्टार्ट गर्छु नि त है त। म वेबबाट मलाई एक्सेस दिनु है।
हुन्छ मोहनजी, तपाईँले गरिदिनुहोस् न त वेबबाट।
हुन्छ अवनीजी, मलाई एक्सेस दिनु त है।
दिइसकेँ मोहनजी।
हस्, धन्यवाद। सबैले मेरो स्क्रिन देख्न सकिराख्नु भएको छ है? सबैले मेरो स्क्रिन देखिराख्नु भएको छ अहिले?
हजुर।
हजुर, ल मेरो तर्फबाट चाहिँ सबै हाम्रो आदरणीय टिचरहरूलाई नमस्ते छ है। सो यस्तो सिचुएसनमा नि हजुरले आफ्नो प्रिसियस टाइम निकालेर हामीसँग जोइन गरिदिनु भएकोमा म धेरै आभारी छु है र धन्यवाद पनि दिन चाहन्छु। सो हामीले अगाडि पनि जानिसक्यौँ कि हाम्रो दुईवटा भर्जन छ होइन, एउटा हामीले मोबाइल र ट्याब्लेट्सबाट पनि हामीले हाम्रो यो एप्लिकेसनलाई युज गर्न सक्छौँ र अर्को चाहिँ नि हाम्रो वेबसाइटबाट पनि हजुरहरूले हाम्रो यो कन्टेन्ट चाहिँ नि एसेस गर्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ। सो त्यसैको बारेमा म यसो सानो हजुरलाई यसो जानकारी दिन गइरहेको छु है त। ओके, सो फर्स्ट अफ अल हामी चाहिँ नि तपाईँ हजुरले डेस्कटप या ल्यापटप युज गरिराख्नु भएको छ भने हजुरले आफ्नो डिफल्ट ब्राउजर खोल्न सक्नुहुन्छ है। जस्तो मेरोमा अहिले गुगल क्रोम छ, सो तपाईँकोमा मोजिला फायरफक्स हुनसक्छ, इन्टरनेट एक्सप्लोरर हुनसक्छ होइन। हजुरहरूले जुन युज गर्नुहुन्छ त्यसैबाट हजुरले खोल्न सक्नुहुन्छ। सो मैले चाहिँ गुगल क्रोमबाट खोलिरहेको छु है त। सो फर्स्टमा मैले यहाँ www.neemacademy.com enter गर्छु है। सो मैले यो वेबसाइट एन्टर गरेपछि तपाईँले हाम्रो एउटा पेज देख्न सक्नुहुन्छ है। सो यो पेजमा तपाईँले हाम्रो कम्पनीको हाम्रो बारेमा सबै डिटेल्स यो पेजमा तपाईँलाई अभाइलेबल छ र तपाईँले चाहिँ नि गएर हेर्न सक्नुहुन्छ। र यदि कसैले डेस्कटप या ल्यापटपबाट चलाइराख्नु भएको छ भने हजुरहरूले मसँग यो प्रोसेस पनि फलो गर्न सक्नुहुन्छ है। सो let's begin है त। सो सुरु गर्नुभन्दा अगाडि सो हामीले चाहिँ नि अब कन्टेन्टतिर लागौँ है। सो कन्टेन्टलाई भ्यू गर्नलाई फर्स्टमा हामीले चाहिँ नि रेजिस्टर गर्नुपर्ने हुन्छ, साइन अप गर्नुपर्ने हुन्छ। जस्तो नर्मली हजुरले फेसबुक नयाँ खोल्नुभयो भने, केही अरू एप्लिकेसनमा एसेस गर्नुभयो भने हजुरले रेजिस्टर या साइन अप गर्नुपर्ने हुन्छ होइन। सो त्यसै गरी हाम्रो यो कन्टेन्ट हेर्नलाई पनि हजुरहरूले चाहिँ नि साइन अप वा रेजिस्टर गर्नुपर्ने हुन्छ है। सो हजुरले साइन अपको बटन देखिराख्नु भएको छ है। सो म यहाँ क्लिक गर्न गइरहेको छु है त। सो मैले साइन अपमा क्लिक गरेँ है।
सो साइन अपमा क्लिक गरेपछि तपाईँले अर्को पेज देख्न सक्नुहुन्छ यसरी है। सो यहाँ चाहिँ नि एउटा सानो फर्म पनि देख्न सक्नुहुन्छ है। सो हामीले चाहिँ नि यो थ्रु चाहिँ साइन अप गर्छौँ है। सो तपाईँले यहाँ लर्नर र इन्स्ट्रक्टर देखिराख्नु भएको छ दुईवटा होइन। सो हाम्रो एप्लिकेसन पनि दुईवटा छ होइन। सो वेबबाट पनि तपाईँले दुईटै पर्सपेक्टिभबाट चाहिँ नि साइन अप गर्न सक्नुहुन्छ। एउटा लर्नर जुन चाहिँ स्टुडेन्ट्सको लागि हामीले बनाएको छौँ र अर्को छ इन्स्ट्रक्टर जुन चाहिँ टिचर र स्कुलको लागि हामीले बनाएको छौँ है। सो हामी आज इन्स्ट्रक्टरबाट गर्न गइरहेको छौँ। सो म इन्स्ट्रक्टरमा क्लिक गर्छु र हजुरले एउटा सानो फर्म भर्नुपर्ने हुन्छ र रेजिस्टर गर्नुपर्ने हुन्छ। यो बाहेक चाहिँ हजुरले रेजिस्टर गर्नलाई हजुरले मोबाइलमा फेसबुक या तपाईँको ल्यापटपमा फेसबुक कनेक्ट छ भने हजुरले यो फेसबुक को लिङ्कमा यो क्लिक गरेर पनि कनेक्ट गर्न सक्नुहुन्छ, साइन अप गर्न सक्नुहुन्छ र गुगल अकाउन्टबाट पनि रेजिस्टर गर्न सक्नुहुन्छ है। सो म आज चाहिँ तपाईँ नर्मली यो फर्म भरेर कसरी गरिन्छ इमेल एड्रेसबाट म हजुरलाई देखाउन गइरहेको छु है। सो म चाहिँ नि यहाँ मेरो नाम राख्छु, हजुरले आफ्नो नाम राख्न सक्नुहुन्छ र यो प्रोसेसलाई पनि सँगैसँगै फलो गर्न सक्नुहुन्छ हजुरले है। सो मैले आफ्नो नाम राखेँ। सो अर्को सेक्सनमा तपाईँले देखिराख्नु भएको छ इमेल अर फोन नम्बर है। सो हजुरले तपाईँको इमेल एड्रेसबाट पनि रेजिस्टर गर्न सक्नुहुन्छ र फोन नम्बरबाट पनि रेजिस्टर गर्न सक्नुहुन्छ। म चाहिँ आज इमेल एड्रेसबाट रेजिस्टर गर्न हजुरहरूलाई सिकाउन गइरहेको छु है। र फोन नम्बरबाट रेजिस्टर गर्नुभयो भने चाहिँ नि तपाईँको मेसेज बक्समा चाहिँ नि एउटा ओटिपी पिन आउँछ र रेजिस्टर गरिसके पछाडि त्यो ओटिपी पिन हजुरहरूले हजुरको अकाउन्ट भेरिफाई गर्नलाई राख्नुपर्ने हुन्छ है। So let's start with email address चाहिँ म इमेलबाट गर्नु गइरहेको छु है। सो यो चाहिँ मेरो इमेल एड्रेस छ। सो हजुरले आफ्नो इमेल एड्रेस युज गर्न सक्नुहुन्छ है। र यहाँ पासवर्डको सेक्सन देखिराख्नु भएको छ। तपाईँलाई चाहिँ नि हजुरलाई जुन पासवर्ड सजिलो लाग्छ यो हजुरलाई रिमेम्बर गर्नलाई त्यो पासवर्ड राख्न सक्नुहुन्छ है। सो मैले चाहिँ मलाई यो पासवर्ड रिमेम्बर गर्न सजिलो हुन्छ, सो मैले यो पासवर्ड राखेँ है। सो म अब रेजिस्टरमा क्लिक गर्न गइरहेको छु। सो त्यसपछि यस्तो एउटा स्क्रिन हजुरले देख्न सक्नुहुन्छ है। यो मतलब हाम्रो सर्भरबाट तपाईँलाई एउटा मेल पनि आइसकेको होला, हजुरले मेलिङ एड्रेसबाट रेजिस्टर गर्नु भएको छ भने है। सो म मेरो मेल चेक गर्न गइरहेको छु है त। सो म इमेल चेक गर्छु र मैले यहाँ एउटा निमा एकाडेमीबाट चाहिँ एउटा इमेल चाहिँ प्राप्त गरेको छु है। सो मैले इमेल एड्रेसबाट रेजिस्टर गरेको थिएँ। सो मैले चाहिँ नि मेरो अकाउन्ट चाहिँ भेरिफाई गर्नुपर्छ, इमेल चाहिँ भेरिफाई गर्नुपर्छ है। सो म यहाँ भेरिफाई इमेल भन्नेमा क्लिक गर्छु र तपाईँले मोबाइल नम्बरबाट गर्नु भएको छ भने हजुरको मोबाइल नम्बरमा चाहिँ नि एउटा ओटिपी पिन आउँछ र त्यो ओटिपी पिन तपाईँले त्यहाँ युज गर्नुपर्ने हुन्छ है। सो मैले भेरिफाई इमेलमा गएँ। सो हेर्नुहोस् अब मेरो अकाउन्ट चाहिँ नि भेरिफाइड भइसक्यो। त्यस पछाडि अब म लगइन गर्न गइरहेको छु। ओके, लगइनमा मेरो इमेल एड्रेस र अघि मैले जुन पासवर्ड राखेको थिएँ त्यही राख्छु, 3। सो अब म लगइनमा क्लिक गर्न गएँ। सो अब हामी चाहिँ नि हाम्रो कन्टेन्ट हेर्नतिर कन्टेन्ट हेर्ने पार्टमा चाहिँ छिर्यौँ है। सो फर्स्ट तपाईँ लगइन गर्नुभयो भने तपाईँलाई यस्तो पेज अपियर हुन्छ र तपाईँले चाहिँ नि अब कन्टेन्ट हेर्नु पर्यो। सो अब यो कोर्सेसहरू कहाँ हेर्ने है? सो यसको लागि चाहिँ तपाईँले फर्स्टमा स्टोरमा जानुपर्ने हुन्छ। यो तपाईँले माथि टपमा स्टोर देखिराख्नु भएको छ है। सो हजुरले स्टोरमा क्लिक गर्न सक्नुहुन्छ। सो मैले स्टोरमा क्लिक गरेँ। स्टोरमा क्लिक गरिसकेपछि हामीसँग जुन जुन तपाईँको सब्जेक्ट्सहरू अभाइलेबल छ, कोर्सेसहरू अभाइलेबल छ, यो सबै चाहिँ नि हाम्रो यो स्टोरको सेक्सनमा हजुरले देख्न सक्नुहुन्छ है। सो म तपाईँलाई एक दुईवटा सब्जेक्ट्सहरू पनि यहाँ देखाउन, कन्टेन्ट देखाउन जान चाहन्छु। So let's start with sorry, एउटा साइन्सबाट स्टार्ट गरौँ। जस्तो यो ग्रेड 4 को Nima school health and physics education छ है। सो यो यसको कन्टेन्टहरू हेर्नलाई चाहिँ नि फर्स्ट अफ अल तपाईँले चाहिँ नि यो एनरोल गर्नुपर्छ या एड गर्नुपर्छ है। सो हजुरले जुन सब्जेक्टमा लानुहुन्छ त्यहाँ हजुरलाई यो प्लसको साइन देख्छ र तपाईँले त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ र यो चिज चाहिँ नि हजुरको टिचिङ मेटेरियल्समा गएर इनरोल हुन्छ। सो मैले क्लिक गरेँ एउटा यो, अब अर्को एउटा म्याथमेटिक्स पनि गरौँ है त। सो ल ग्रेड 3 को छ। सो म यसलाई पनि इनरोल गर्न गइरहेको छु है त। सो मलाई दुईवटा सब्जेक्ट आवश्यक पऱ्यो, सो मैले दुईवटा सब्जेक्ट इनरोल गरेँ। अब यो सब्जेक्ट यसलाई कसरी एक्सेस गर्ने है? सो त्यसको लागि चाहिँ नि हजुरले चाहिँ नि स्टोरसँगैको टिचिङ मेटेरियल्स देखिराख्नु भएको छ, हजुरले चाहिँ यो टिचिङ मेटेरियल्समा क्लिक गर्नुपर्ने हुन्छ है। सो मैले यहाँ क्लिक गरेँ टिचिङ मेटेरियल्समा ल हेर्नुहोस्, अब अघि मैले इनरोल गरेको दुईवटा सब्जेक्ट, एउटा स्कुल म्याथ्स अनि अर्को साइन्स। सो यो दुईवटा इनरोल र एड गरेको सब्जेक्टहरू यहाँ टिचिङ मेटेरियल्समा आएर बस्छ है। सो let's start with अब साइन्स। अब साइन्सको कन्टेन्टहरू हेरौँ है, त्यो ग्रेड 4 को कस्तो कस्तो छ, कसरी कसरी हामीले राखेका छौँ यसलाई है। सो यसको लागि चाहिँ मैले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। सो यहाँ क्लिक गरिसके पछाडि हजुरहरूले चाहिँ यहाँ तिनवटा सेक्सन देख्न सक्नुहुन्छ है, एउटा साइन्स एन्ड इन्भाइरोमेन्ट, एउटा हेल्थ एजुकेसन र अर्को चाहिँ नि फिजिक्स एजुकेसन। सो हामीले चाहिँ साइन्सलाई चाहिँ तिनवटा वेमा क्याटेगोराइज गरेर राखेका छौँ है। सो let's see, अब फर्स्टमा हेरौँ त science and environment. So book जस्तै हजुरहरूले पनि यहाँ हेर्न सक्नुहुन्छ, लेसनहरू राखिदिएका छौँ हामीले। साइन्स एन्ड इन्भाइरोमेन्टमा पढ्नुपर्ने टपिकहरू, लेसनहरू यसरी हामीले क्याटेगोराइज गरेर राखिदिएका छौँ है। सो हामी हेरौँ फर्स्टमै फर्स्ट लेसन वानै खोलौँ है त। सो लेसन वान खोलिसके पछाडि अब लेसन वानमा पढ्नुपर्ने कुराहरू, देखाउनु पर्ने कुराहरू बच्चाहरूलाई हजुरले यहाँ यसरी हामीले अर्को वेमा क्याटेगोराइज गरेर राखेका छौँ। सो फर्स्टमा हामीले यहाँ हेर्न सक्नुहुन्छ वाच अ भिडियो भन्ने छ। सो भिडियो हामीले हेर्न सक्छौँ फर्स्टमा। त्यस पछाडि इन्भर्टिब्रेट र भर्टिब्रेट एनिमल्सको एउटा लेक्चर पनि हेर्न सक्छौँ र यो दुईवटा पार्ट हेरिराख्नु भएको छ। सो यो दुईवटा पार्ट चाहिँ हाम्रो क्विजको पार्ट हो। सो वान बाई वान म तपाईँलाई यो चिजहरू देखाउन गइरहेको छु है त। सो let's see फर्स्टमा भिडियो। हजुरहरूले चाहिँ नि अब अनलाइन क्लास रन गरिराख्नु भएको छ भने यसरी चाहिँ नि हजुरले पढाउन सक्नुहुन्छ, आफ्नो स्क्रिन सेयर गरेर फर्स्टमा भिडियो देखाएर, त्यस पछाडि लेक्चर देखाएर र त्यस पछाडि क्विजहरू खेलाएर। अनि हाम्रोसँग अर्को वर्कसिटको पनि पार्ट छ, म हजुरलाई एकछिनमा देखाउँछु त्यो है। सो let's see video है। ओके, मैले भिडियोमा क्लिक गरेँ। सो म यसलाई प्ले गर्न गइरहेको छु।
Invertebrate and vertebrate animals. The animals without backbone are called invertebrates, and the animals with backbone are called vertebrates. Here we have some invertebrates animals like cockroach, butterfly, starfish, octopus, mosquito, snail, ant, and grasshopper. Then we have some vertebrates animals like fish, frog,
Mohanji, sound एकदम सानो आइरहेको छ।
हो, मैले यहाँ फुलै गरेको सक्छु
lizard, tortoise, bird, penguin, horse, and cow.
राम्रो छ त सर, छैन समस्या, मेरोमा त राम्रोसँग
Thank you for watching the video.
होइन।
रहेछ।
Hope you guys now know about vertebrates and invertebrates animals.
okay, so हामीले भिडियो हेऱ्यौँ है। सो हजुरहरूले यसै गरी हजुरले स्क्रिन सेयर गरेर यो भिडियो देखाउन सक्नुहुन्छ बच्चाहरूलाई है। त्यस पछाडि अब भिडियो मात्रै हेरेर त पुगेन, सो बच्चाहरूलाई अब यसो लेक्चर पनि देखाउनु पऱ्यो। सो हामीले त्यो पार्ट पनि यहाँ राखिदिएका छौँ है। सो अब लेक्चरमा जानुभन्दा अगाडि म यो भिडियोमा केही कुराहरू तपाईँलाई बताउन गइरहेको छु है। सो हजुरहरूले चाहिँ यसलाई फुल स्क्रिन गरेर पनि देखाउन सक्नुहुन्छ है, बच्चाहरूलाई फुल स्क्रिन गरेर, सो फुल स्क्रिन गरेर पनि देखाउन सक्नुहुन्छ र तपाईँलाई एक्जिट पनि गर्न सक्नुहुन्छ। अनि र यसको चाहिँ नि यो सेटिङमा गएर हजुरहरूले यसको क्वालिटी पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तो हामीले यहाँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको क्वालिटी हेर्न सकिरहेको छौँ, जस्तो 1080 पिक्सलमा पनि प्ले गर्न सक्नुहुन्छ, 720 पिक्सलमा पनि प्ले गर्न सक्नुहुन्छ, त्यसै गरी लो क्वालिटीमा पनि प्ले गर्न सक्नुहुन्छ। यदि हजुरको इन्टरनेट समस्या छ भने हजुरले यो लो लो क्वालिटीमा हजुरले यो भिडियोलाई चेन्ज गरेर प्ले गर्न सक्नुहुन्छ है। सो let's see अब हाम्रो लेक्चरको पार्ट है। सो म लेक्चरमा क्लिक गरेँ। सो यसरी तपाईँले चाहिँ अब बुकमा जस्तै लेक्चर पनि यहाँ पाउन सक्नुहुन्छ र यो चिजलाई पनि हजुरहरूले स्क्रिन सेयर गरेर बच्चाहरूलाई पढाउन सक्नुहुन्छ लेक्चर। र यो यति मात्रै छैन, अझ यसमा जस्तो तपाईँले यहाँ एउटा अर्को एरो साइन देख्न सक्नुहुन्छ। सो हजुरहरूले यसलाई क्लिक गर्दै अरू अरू नेक्स्ट नेक्स्ट पेजमा नि जान सक्नुहुन्छ है यसरी। ओके, त्यस पछाडि अर्को सेक्सनमा जाउँ है त। अर्को सेक्सन छ हाम्रो यो लर्न विथ फन। सो यसलाई मैले क्लिक गरेँ है त लर्न विथ फनलाई। सो यहाँ start the game. Okay, so हामीले यहाँ हेर्न सक्नुहुन्छ क्विजमा चाहिँ फर्स्टमा हाम्रो एउटा म्याच the following छ है। सो हामीले चाहिँ यसै गरी क्विजमा चाहिँ धेरै धेरै डिफ्रेन्ट टाइप्सको क्विजेसहरू राखेका छौँ। फर इक्जाम्पल चाहिँ जस्तो तपाईँले म्याच the following देखिराख्नु भएको छ, त्यसै गरी अब choose single answer, choose multiple answer, free टेक्स्टहरू होइन, फिल इन the ब्ल्याङ्क्सहरू, तपाईँको ड्र्याग एन्ड ड्रप्सहरू, ट्रु एन्ड फल्सहरू, यस्तो विभिन्न किसिमका हामीले क्विजेसहरू बनाएर अझै बच्चाहरूलाई इन्टरेक्टिभ वेमा होइन पढाउन सकौँ भनेर हामीले राखिदिएका छौँ है। सो स्टार्ट यही म्याच the फलोइङबाट स्टार्ट गरौँ है त। सो हजुरले चाहिँ यहाँ म्याच the following देख्न सकिराख्नु भएको छ। सो मैले चाहिँ यहाँ तपाईँलाई ओके एनिमल विदाउट ब्याकबोन्स भनेको छ है। सो यसको राइट एन्सर के हुनसक्छ होला र कसैले भनिदिन सक्नुहुन्छ मलाई?
कोही टिचर हुनुहुन्छ भने मलाई भनिदिन सक्नुहुन्छ एनिमल्स विदाउट ब्याकबोन्स?
अर्थवर्म र स्नेल मध्ये एउटा हुनुपर्ने हो।
Snail.
अब त्यो एनिमल विथ त्यसको option.
हजुर, ल म
Earthworm and snail.
Earthworm,
हजुर यो त म्याच ओके, अर्थवर्म स्नेल अर्थवर्म है त। सो अब ग्रुप Of bones चाहिँ नि यसको answer
Hello.
skeleton,
skeletons. Okay, so skulls sucks milk to babies,
Skeleton.
Buffalo.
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 buffalo. And animals with hard covertel, यो चाहिँ नि स्नेल है।
Snail. Snake.
So यसरी चाहिँ नि हामीले चाहिँ नि अनलाइन क्लासमा या हामी नर्मल क्लासमा यसरी बच्चाहरूलाई सोध्न सक्छौँ है। सो अब यसलाई हेर्नु पऱ्यो ठिक छ कि छैन भनेर होइन। सो अब यहाँ चेकको बटन देखिराख्नु भएको छ, हजुरले चेक पनि गर्न सक्नुहुन्छ यसको एन्सरहरू है। सो चेक गरेर हेर्दा चाहिँ यो सबै राइट छ। सो हाम्रो एन्सर राइट छ भने यसलाई चाहिँ नि
रिसाएर तपाईँ टाइममा
ग्रिन कलरले हजुर कसैको माइक म्याम कसैको माइक
सरलाई म्यासेज गर्ने बित्तिकै पठाइदिनु।
हो my
unmute sorry mute गरिदिनु होला है, अलिकति डिस्टर्बेन्स आयो।
हाम्रो धेरैजना साथीहरूको छ, प्लिज अफ गरिदिन्छु न हजुरहरूले माइक चाहिँ सबैजनाले। हजुरहरूको गफ हामी सुनिरहेका छौँ।
हजुर एकचोटि म्युट गरिदिनु होला है। हजुर के क्युरिज छ भने हजुरले अनम्युट गरेर सोध्न सक्नुहुन्छ है। हस्, धेरै धेरै धन्यवाद सबै टिचरहरूलाई। ओके, सो अगाडि बढौँ है त। सो यहाँ मेरो हामीले गरेको एन्सरहरू सबै राइट छ है। सो यसले चाहिँ नि ग्रिनमा चाहिँ नि ग्रिन कलरमा देखाउन सक्छ। So if the answer is wrong, यसले चाहिँ नि क्रसको साइन र त्यो बक्स चाहिँ नि रेडमा डिनोट गर्छ है। सो यो भयो match the following. Let's go to अब नेक्स्ट क्विज है त। नेक्स्टमा क्लिक गरेँ। सो तपाईँहरूले चाहिँ नि यहाँ चाहिँ नि ड्र्याग एन्ड ड्रपको हेर्न सक्नुहुन्छ एउटा क्विज है। यहाँ लेखिरहेको छ click the correct option to fill in the box. So ल म हजुरहरूलाई नै यसको एन्सर सोध्न गइरहेको छु है त। सो स्लग is a के हो यो? हजुरले यहाँ अप्सन देख्न सकिराख्नु भएको छ। ल कसैले ल अनम्युट गरेर भन्न सक्नुहुन्छ यसको एन्सर?
Invertebrate.
Okay, मैले यहाँ इन्भर्टिब्रेटमा क्लिक गरेँ है त। सो यो एन्सर यहाँ गएर आएर बस्यो है त। सो ओके, नम्बर 2 को चाहिँ नि insects have outer dash covering for protection. Outer के हुन्छ ल भन्नुहोस् त, कोही हुनुहुन्छ?
Hard.
Hard cover.
Okay, hard. Let's अर्को क्वेसनमा जाउँ है त। Animals that lives both on land and water are
Amphibians.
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 Okay, यो चाहिँ नि 4 को चाहिँ नि म आफै दिन्छु है त एन्सर, एउटा रङ एन्सर दिन्छु है त यसको लागि। The backbones is made of,
It's made of bone.
ल म यो मिल्क दिएँ है त। सो नम्बर 4 5 को चाहिँ dash breathe through gills, fish.
Yes. Fishes.
Okay okay, only the mammals produce. अब यो चाहिँ एउटा रङ एन्सर दिउँ है त। यसको हेरौँ रङ चाहिँ कसरी देखाउँछ यसले है त। सो यसलाई चाहिँ हामीले यहाँ चेकको साइन छ है, बटन छ। सो यसलाई हामीले चेक गर्न गइरहेको छौँ है त। मैले यहाँ क्लिक गरेँ। सो अघि मैले भने चाहिँ हजुरलाई राइट एन्सर छ भने हजुरको ग्रिनमा डिनोट गर्छ, ग्रिन कलरले डिनोट गर्छ, र रङ छ भने रेडले डिनोट गर्छ यसरी है।
Wrong.
सो हामी जाउँ समरीतिर है। सो यसको समरी पनि हेर्न सक्छौँ हामीले। सो मैले यहाँ समरीमा क्लिक गरेँ। सो समरीमा क्लिक गरिसके पछाडि हजुरले चाहिँ नि यसको राइट एन्सरहरू के के छ त्यो पनि भ्यू गर्न सक्नुहुन्छ यो भ्यू एन्सरमा देखेर क्लिक गरेर है। सो हामीले फर्स्टकोमा चाहिँ सबै राइट गरेको थियौँ है। अब रङ एन्सरहरू के के छ, हाम्रो यहाँ दुईवटा रङ एन्सर थियो। सो यो दुईवटा रङ एन्सरलाई यहाँ राइट एन्सर के के छ त्यो पनि हामीले यसरी देखाइदिएका छौँ है। सो हजुरले यसलाई रिप्ले पनि गर्न सक्नुहुन्छ होइन। रिप्ले गर्दाखेरि चाहिँ यो जस्तो एउटै सिक्वेन्समा आउँदैन, यो डिफ्रेन्ट डिफ्रेन्ट सिक्वेन्समा चाहिँ आउँछ है। सो हजुरले पालै पिलो बच्चाहरूलाई यसरी क्लासरुममा सोध्न सक्नुहुन्छ है रिप्ले गराएर। ओके, अब अर्को छ यहाँ इभ्यालुएट सेल्फ, इभ्यालुएट your self भन्ने छ। सो यो पनि हेरिहालौँ है। अनि यहाँ क्लिक गरेँ। सो यो पनि क्विजको पार्ट हो एउटा है। सो let's start. यो चाहिँ जस्तो तपाईँहरूले क्लासरुममा एउटा बच्चालाई टेस्ट लिन सक्नुहुन्छ, एउटा एउटा बच्चालाई अब यो देखाएर हजुरले अनलाइन क्लासमा नि उसको इभ्यालुएट गर्न सक्नुहुन्छ यसरी। सो हामीसँग सर्टेन टाइम हुन्छ, जस्तै माथि टाइम देखिराख्नु भएको छ होइन। सो इभ्यालुएट सेल्फ भन्ने क्विजमा चाहिँ नि यसरी हजुरले चाहिँ बच्चाहरूलाई सोध्न सक्नुहुन्छ। जस्तो animals with backbones are called के यो छ, म चुज अ सिङ्गल अप्सन छ। सो एउटा single option right option choose गर्नुपर्ने हुन्छ। सो म चाहिँ नि ल यो भर्टिब्रेट Click ल।
Vertebrates.
सो अहिले चाहिँ यसमा एन्सर देखाउँदैन, यो चाहिँ जस्तो हामी इभ्यालुएट गरिरहेको छौँ बच्चाहरूलाई टेस्ट लिएको जस्तो है। सो नेक्स्ट क्वेसनमा जाउँ। So we can stand upright because of
Backward.
backbones. Okay, अनि invertebrates are the animals without
Bone.
Backbone.
Backbone.
okay, backbones. Next, अनि अर्को छ gills of fish helps in breathing, true and false. यो चाहिँ ट्रु एन्ड फल्स छ है। सो यो ट्रु हो कि फल्स हो?
True. True. True.
True है। So true. Okay, नेक्स्टमा जाउँ। Wall lizards give birth to babies directly, true हो कि फल्स हो?
False.
False.
False. Okay, false. Okay, नेक्स्टमा अर्को छ, यो पनि अघि हामीले फर्स्टमा खेले जस्तै drag and drop. So animals with backbones,
Vertebrate.
Vertebrates,
vertebrates, अनि animals without backbones are invertebrates.
invertebrates,
Invertebrates.
And animals that can be seen with naked eyes, bacteria, and animals that lives both on land and water, amphibians, and animals with dry and scaly skin,
bacteria, amphibians, insects,
insects, animals that sucks milk to the babies, mammals.
mammal.
Mammal.
So okay, यसलाई चाहिँ नि अब लास्टमा चाहिँ नि अब हामीले यसरी सोध्यो बच्चाहरूलाई होइन। सो अब यसलाई सबमिट गर्नुपर्ने हुन्छ। सो सबमिट गर्दाखेरि हजुरले चाहिँ नि डाइरेक्टली त्यहाँ बच्चाहरूलाई उसको रिजल्ट देखाउन सक्नुहुन्छ यसरी। ओके, ब्राभो भनेर यसरी दिइरहेको छ, ब्रिलियन्ट, उसले सबै एन्सर राइट देखायो। सो यसरी ब्राभो भनेर देखाउँछ है। सो रङ यहाँ एन्सर पनि त्यसै अघि नै हामीले लर्न विथ फनमा हेरे जस्तै हामीले यहाँ यो भ्यू पनि गर्न सक्छौँ एन्सर है। के के छ, जस्तो रङ एन्सर छ भने रङ देखाउँछ, हजुर करेक्ट एन्सर के के छ सबै यहाँ डिस्प्ले गर्छ, रङ एन्सर छ त्यो चाहिँ यहाँ डिस्प्ले गर्छ। र अर्को तपाईँले स्किप क्वेसन देखिराख्नु भयो भने जस्तो बच्चालाई आएन भने हजुरले स्किप त्यो क्वेसन स्किप गर्नुभयो भने लास्टमा यहाँ स्किप क्वेसन्समा पनि यसको एन्सरहरू देखाउँछ है। सो त्यसै गरी यो चाहिँ नि रिप्ले पनि गर्न सक्छौँ हामीले छुट्टा छुट्टै बच्चाहरूलाई देखाएर है। सो यो भयो हाम्रो साइन्सको पार्ट है। सो यसै गरी हामीले अरू टपिकहरू लेसनहरूमा नि यसरी नै क्याटेगोराइज गरेर राखिदिएका छौँ है। सो अब जाउँ, अब मैले अघि अर्को म्याथ्सको एउटा इनरोल गरेको थिएँ। सो यसरी हामीले म्याथ्सको पनि हेरौँ है। सो मैले अघि हाम्रो होम पेजमा, हजुर सर, हस् हस् सर भन्नुहोस्।
Excuse me sir, मैले इन्टरप्ट गरेँ, सानो एउटा क्वेरी छ। हामीले त्यो रिप्ले गर्दाखेरि सेम क्वेसन्सहरू रिपिट भएर आउँछ कि त्यसमा अपडेट हुन्छ अटोमेटिकली?
यो चाहिँ तपाईँलाई जम्बल भएर आउँछ, माथि तल भएर आउँछ क्वेसनहरू।
क्वेसन्सहरू एउटै हुन्छ, जम्बल अप भएर मात्रै आउने हो?
हजुर सर, हजुर हजुर सर।
त्यसमा के त्यो अपडेट क्वेसन अटो अपडेट हुने खालको कुनै छैन, मतलब न्यू क्वेसन्सहरू त्यसमा आउने?
यस्तो छ, अहिले चाहिँ हामीले यो यति नै क्वेसन राखेका छौँ होइन। सो हामीले चाहिँ यो डेली चेन्ज गरेर हुन्छौँ होइन।
हजुर,
सो हजुरले त्यो नयाँ नयाँ क्वेसन पनि पाउनुहुन्छ
okay, that will be thank you sir.
है। यो welcome. Okay, अब म मेन पेजमा गएँ है त अघिको। सो कसैले भनिदिनुहुन्छ मलाई अघि मैले कहाँ चाहिँ हामीले इनरोल गरेर त्यो हाम्रो म्याथ्सको चाहिँ कहाँ गएर बसेको थियो होला? एनिवान?
स्टोरमा गइसकेको थियो होला सर।
हजुर होइन, हामीले स्टोरबाट त इनरोल गरेको थियौँ होइन म्याम।
इन्डोर।
सो त्यो चिज चाहिँ नि कहाँ गएर बस्यो होला?
हजुर हजुर।
Teaching मेटेरियल्समा
Material.
ओ teaching material. So हामीले चाहिँ नि टिचिङ मेटेरियल्समा हेर्न सक्छौँ है, निमा ग्रेड 3 स्कुल म्याथमेटिक्स है। सो यहाँ लोड भइरहेको छ एकैछिन है त। ओके, लोड भइसक्यो।
सर एउटा हायर क्लासको चाहिँ एउटा गरौँ न इनरोल।
हजुर हजुर, स्योर स्योर
एउटा ग्रेडको 4को भइहाल्यो होइन, अब लोवर सेकेन्ड्री लेभलको या त सेकेन्ड्री लेभलको।
हजुर। ओके, म
Okay.
क्लास 8, 9, 10 मा I think 9 is better if you do.
Okay 9 म हजुरहरूलाई 9को चाहिँ देखाइरहेको छु है त।
हस्,
म यो इनरोल गरेँ है त 9को।
हुन्छ
सो मैले इनरोल गरेँ। ओके, let's see. अब यो चाहिँ कहाँ गएर बस्ने भयो हाम्रो टिचिङ मेटेरियल्समा है। सो टिचिङ मेटेरियल्समा सो 9को चाहिँ अब यो बोर्ड देखाउनुभन्दा अगाडि म हजुरलाई एउटा सानो जानकारी पनि दिनु गइरहेको छु है त। सो अहिले चाहिँ हामीले चाहिँ नि क्लास 1 to 5 होइन र क्लास 10को चाहिँ 5वटा कम्पलसरी सब्जेक्टको चाहिँ नि सबै कम्प्लिट गरेर हामीले राखिसकेका छौँ है। र अर्को 7, 8 र 9को चाहिँ हामीले म्याथमेटिक्स चाहिँ नि हामीले डेली बेसिसमा चाहिँ अपलोड गरिरहेको छौँ है। सो हजुरले यहाँ पुरै एकैचोटि त पाउन सक्नुहुन्न। सो यसमा चाहिँ बिस्तारै बिस्तारै।
सर। त्यसो भने त्यसो भए 10कै गर्दा राम्रो हुन्छ नि त, जसको चाहिँ डाटा तपाईँसँग छ
हजुर सर, 10कै गरौँ सर। ओके हुन्छ हजुर, म 10कै एकचोटि देखाउँछु तपाईँलाई।
स्टोरमा। हजुर
सो स्टोरमा गएर हामी यहाँ 10को हेर्छौँ है त।
हजुर,
ग्रेड 10 म्याथमेटिक्स हुन्छ। ओके, यहाँ छ ग्रेड 10को कम्पलसरी म्याथमेटिक्स। सो यसलाई हामीले इनरोल गऱ्यौँ है। सो It's successfully enrolled. र यो जाउँ हेर्नलाई टिचिङ मेटेरियल्समा। सो ग्रेड 10 कम्पलसरी म्याथमेटिक्समा मैले क्लिक गरेँ। सो हामीले यसरी चाहिँ नि हाम्रो युनिटहरू यसरी हेर्न सक्छौँ है, यसरी। सो फर्स्ट च्याप्टरमै जाउँ त है, सेटमा है त। मैले सेटमा क्लिक गरेँ। सो यसको इन्ट्रोडक्सन होइन, अब यसको भित्र के के टपिक छ अरू पढ्नु पनि यो सबै यहाँ यसरी क्लासिफाइड गर्दैछौँ हामीले होइन। सो let's see इन्ट्रोडक्सनमा है त। सो इन्ट्रोडक्सनमा चाहिँ नि अब फर्स्टमा लर्निङ अब्जेक्टिभ्स छ होइन, एउटा यसको यो च्याप्टरबाट हामीले के अब्जेक्टिभ्सहरू पाउँछौँ होइन पढेर त्यो हामीले यहाँ राख्दैछौँ। सो मैले सानो देखाइहालेँ तपाईँलाई। सो यो लेसनको अब्जेक्टिभ्सहरू के के छ यहाँ यसरी राख्दैछौँ है। सो let's see अर्को अब यो रिभ्यू अफ युनियन भनेर अर्को एउटा हाम्रो यो चाहिँ जियोजेब्राबाट हामीले बनाएका छौँ है। सो यसरी चाहिँ नि तपाईँहरूले चाहिँ देखाउन सक्नुहुन्छ बच्चाहरूलाई। सो यो भयो फर्स्ट वान है। सो let's see अब अर्को भर्बल एन्ड म्याथमेटिकल भन्ने छ। सो अर्को यहाँ यसरी टेक्स्ट छ यसको विषयमा। सो यहाँ यसरी टेक्स्ट हेर्न सक्नुहुन्छ हजुरले। अब त्यस पछाडि यही च्याप्टर सम्बन्धी चाहिँ अर्को एउटा भिडियो राख्दैछौँ हामीले है। सो म भिडियो प्ले गर्न गइरहेको छु। ओके, सो मैले यो सेटको भिडियो प्ले,
विद्यार्थी भाइ बहिनीहरू, आजको यस प्रस्तुतिमा म सेट्समा प्रयोग हुने भाषा र त्यसको गणितीय सङ्केतहरू, म्याथमेटिकल सिम्बल्सको बारेमा केही बताउन गइरहेको छु। जस्तै कुनै पनि प्रश्नमा आउट अफ अथवा in a group of, in a survey of जस्ता टोटालिटी भएभरका सबैलाई जनाउने टाइपका वर्ड अथवा फ्रेजहरूको प्रयोग गरिएको छ भने यसको मतलब हुन्छ युनिभर्सल सेट। त्यस्तो अवस्थामा यसलाई हामीले एनयु अर्थात् cardinal number of the universal set,
net problem हो, फेरि हजुर देखिराख्नु भएको छ स्क्रिन? एनिवान?
No sir. No sir.
म एकैछिन है, अलिकति इन्टरनेटको प्रब्लम आएर म फेरि सेयर गर्न गइरहेको छु है त। अब देख्नुभयो है?
Yes sir.
देख्नुभयो सबैले?
हजुर हजुर, देखियो अब।
Yes.
Okay, म त्यही भिडियो म कन्टिन्यू गर्न गइरहेको छु है त भिडियो चाहिँ।
हजुर, देखियो।
Okay,
A or B, कुनै कुनै बेला सिम्पली ए अर बी मात्रै पनि भनेको हुनसक्छ। यसलाई पनि हामीले ए र बी को युनियन, एन ए युनियन बी भनेर मान्न सक्छौँ। अर आउने बित्तिकै यसलाई युनियन भनेर बुझ्नुपर्ने हुन्छ। एटलिस्ट वान, त्यस्तै गरी युनिभर्सल सेटमा यदि कम्प्लिमेन्ट अर्थात् दुईवटा सेटको बाहिर कोही पनि छैन भन्ने अर्थ लागेमा पनि त्यो एनए युनियन बी नै हुन्छ। र अर्को इन्टरसेक्सन अर्थात् कमन पार्ट, दुईवटा सेटको बिचमा हुने कमन पार्ट अर्थात् इन्टरसेक्सनलाई जनाउनको लागि निम्न अनुसार वर्ड्सहरूको प्रयोग गरिएको हुन्छ। ए एन्ड बी, विशेष गरी एन्ड आएपछि त्यसलाई हामीले धेरैजसो केसमा इन्टरसेक्सन हो भनेर बुझ्न सक्छौँ। कम्प्लिमेन्टको केस बाहेक मन नपराउने अथवा दुवैमा नपर्ने केसहरूमा त्यो अलिकति एन्डको अर्थ फरक हुनसक्छ र मन पराउने अथवा दुवै सेट।
मैले पज गरेँ है त भिडियो। सो यसरी चाहिँ हाम्रो डिफ्रेन्ट अब यो एउटा टाइपको भिडियो भयो। सो हामीले अरू डिफ्रेन्ट डिफ्रेन्ट टाइपको भिडियोहरू पनि हामीले राखिदिएका छौँ है। सो अगाडि बढौँ है त सर। अर्को छ हाम्रो यहाँ तपाईँले क्विजको पार्ट लर्न विथ फन है। सो म यहाँ क्लिक गरेँ। So let's start. Okay, so यसको लागि पनि म हजुरहरूको हेल्प लिन चाहन्छु है त। सो फर्स्टको एन्सर चाहिँ के हो भने यो सिङ्गल एन्सर अप्सन रहेछ है।
Let U be a universal set and ABC are its subsets हैन। So select the correct phrase corresponding to the mathematical notice A union B union C भनेर। यसको आन्सर चाहिँ के होला?
Notice.
ल I think mathematics. हजुर हजुर कोही हुनुहुन्छ म्याथमेटिक्सको टिचर यसको एन्सर दिनलाई? म्याथ्सको सर कोही हुनुहुन्छ यसको एन्सर दिनलाई?
Sir,
हजुर sir,
you can make an attempt.
कुन चाहिँ भन्नुभयो?
हामीलाई त आउँदैन।
म्याथको टिचर, म्याथ्सको कोही टिचर हुनुहुन्न?
हुनुहुन्छ सर।
ओके, उहाँले एन्सर दिन सक्नुहुन्छ यसको।
Sir.
At least one of them.
हजुर के भन्नुभयो? At least one of them. हजुर sir,
At least one of them.
Okay म यहाँ हेरौँ है त, यो राइट छ कि रङ छ है त।
At least one of them.
ओके चेक गरौँ है त। सो मैले चेकमा थिचेँ है त। ल सही आन्सर। सो यसरी हामीले चाहिँ नि अब सही आन्सर छ भने यसरी तपाईँको ब्याकग्राउन्डमा साउन्ड पनि आउँछ वेल डन भनेर है, ताली पनि बज्छ।
Well done.
So let's see next question. Okay नेक्स्टमा let A and B are the subsets of universal set U, then A union B, अर्को यो के भन्छ यो मैले नि बिर्सेँ है, यसको टर्म चाहिँ नि रिफर्स टु the term. यसको एन्सर चाहिँ नि के होला?
Neither A, neither A nor B.
on गर्नुभयो अहिले आएको थियो।
Either A or B or both, कि यो भन्नुभयो either A or B,
होइन, neither
neither A or nor B है।
neither A nor B.
सो यसरी म चेक गरौँ है त। ओके सही आन्सर रहेछ। So यसरी हजुरले चाहिँ क्लासरुममा होइन हजुरले क्विज खेलाउन सक्नुहुन्छ बच्चालाई अलिक इन्ट्रेस्टिङ वेमा है।
Well done.
सो हजुरले अब हजुरको स्क्रिनमा त सेयर नगरिकन हजुरले चाहिँ अब बच्चाहरूको अटेन्सन लिनलाई अब बच्चाहरूलाई पनि हामीले यसपालि यो सेसनको लागि चाहिँ हाम्रो एप्लिकेसन पुरै एसेस फ्री गरेका छौँ। सो हजुरले चाहिँ बच्चालाई नि यो एप्लिकेसन डाउनलोड गराउन सक्नुहुन्छ र उसैलाई पनि यो स्क्रिन सेयर गरेर देखाऊ हामीलाई भनेर अब बच्चाहरूलाई चाहिँ नि अब यसमा चाहिँ अटेन्सन जस्तो हामी नर्मल क्लास रन गऱ्यौँ भने चाहिँ नि अब बच्चा छन् कि छैनन् होइन, उनीहरूले अब भिडियो अफ गर्छन् होइन, बस्छन्, सो हामीलाई थाहा हुँदैन। सो अब हजुरले चाहिँ बच्चाहरूलाई यो एप्लिकेसनमा डाउनलोड गराउन सक्नुहुन्छ र यो एप्लिकेसनलाई सेयर गरेर ल पालै पिलो क्विजको सेयर गरेर यसरी पढाउन सक्नुहुन्छ बच्चाहरूलाई इन्भल्भ गराएर है। ओके यो भयो क्विजको पार्टमा है। सो अर्को चाहिँ हाम्रो असाइनमेन्टको पार्ट। Let's see यसमा क्वेसनहरू। म्यामको अलिक डिस्टर्बेन्स आइरहेछ, हजुरले माइक म्युट गरिदिनु भयो हुन्थ्यो। Okay thank you. Okay हस् thank you. So यो होम असाइनमेन्टको पार्ट यो सरी है मैले अलिकति मिस्टेक भएछ, म अर्को देखाउँछु हजुरहरूलाई। Okay so begin assignment. So यसरी हजुरले चाहिँ यो क्वेसनहरू हामीले राख्दै हुन्छौँ होइन। सो यसरी चाहिँ तपाईँहरूले चाहिँ यो क्वेसनहरूलाई चाहिँ नि बच्चाहरूलाई असाइनमेन्ट दिन सक्नुहुन्छ होइन। सो अब यो असाइनमेन्टको पार्ट होइन। सो त्यसै गरी अरू क्लासेसहरूमा अरू सब्जेक्ट्सहरूमा पनि यसरी असाइनमेन्ट हामीले राखिदिएका हुन्छौँ है। सो यो भयो हाम्रो म्याथमेटिक्सको पार्ट। सो यसै गरी हामीले चाहिँ नि अरू टपिकमा पनि यसरी नै क्लासिफाइड गरिदिएका छौँ यो सबै टपिक्सहरूमा है। सो अरू सब्जेक्ट्समा पनि र सबै टपिक्समा पनि। ओके यो भयो हाम्रो वेबको भर्जनमा यसलाई कसरी एसेस गर्न सकिन्छ र यो कसको कन्टेन्ट कसरी हेर्न सकिन्छ र यसलाई अलिक हाम्रो अनलाइन क्लासमा या नर्मल हाम्रो क्लासमा पनि कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने यसो छोटो जानकारी थियो है। सो यसको विषयमा हजुरहरूलाई केही क्वेरी छ भने हजुरले मलाई सोध्न सक्नुहुन्छ है। यो वेबको भर्जनकोमा कोही हुनुहुन्छ? We can do this session at the last of this session. यो लास्ट हाम्रो लास्टमा आएर पनि हाम्रो क्विजको पार्ट छ, सो त्यसमै सोध्न सक्नुहुन्छ र अहिले पनि हजुरले सोध्न सक्नुहुन्छ। केही यसमा नबुझ्नु भएको कुरा, केही हजुरलाई जिज्ञासा छ भने हजुरले वान बाई वान मलाई सोध्न सक्नुहुन्छ है।
कोही हुन्छ? ओके, I think सबैले बुझिराख्नु भएको रहेछ, बुझिराख्नु भएको छ होला है। सो हामी अगाडि बढाउँ होला है त। सो अब तपाईँहरूले वेबको भर्जन त हेरिहाल्नुभयो। सो म हजुरलाई अब यसलाई मोबाइल फोनबाट कसरी एसेस गरिन्छ, कसरी पढाउन सकिन्छ भनेर देखाउन गइरहेको छु है। यसको लागि चाहिँ नि हाम्रो साथी हुनुहुन्छ रोशन खड्काजी, उहाँले हजुरलाई असिस्ट गर्नुहुन्छ, देखाउनुहुन्छ है। सो रोशनजी।
हजुर हजुर, म
हजुर सर, ल I give up to you है। हजुरलाई म यो पास गर्न गइरहेको छु। सो हजुरले चाहिँ नि उहाँलाई हाम्रो एप्लिकेसन मोबाइल एप चाहिँ नि कसरी हेर्न सकिन्छ त्यो चाहिँ नि एकचोटि असिस्ट गरिदिनु पर्ने हुन्छ है। ल हस्,
हस्, thank you.
हस्, I hand over to you.
हजुर, सबै टिचर्सहरूमा नमस्ते। म रोशन खड्का, निमा एकाडेमीको सेल्स एन्ड मार्केटिङ एक्जिक्युटिभ। म चाहिँ अहिले इलामबाट अपरेट गरिरहेको छु र हजुरहरूलाई अब हाम्रो वेबबाट कसरी हेर्ने भनेर डिटेल्सहरू सबै हाम्रो मोहन सरले बताइदिनु भएको छ र म चाहिँ तपाईँहरूलाई मेरो स्क्रिन सेयरिङ गरेर हाम्रो एप्लिकेसन, मोबाइलको एप्लिकेसनबाट हामीले कसरी हेर्ने, किनभने सबै बच्चाहरूले अथवा सबै टिचर्सहरूले पनि कम्प्युटर ल्यापटप मात्र युज गर्नुहुन्न र एपमा चाहिँ हामीले एप डाउनलोड गरेर कसरी यसबाट चाहिँ हामी स्क्रिन सेयरिङ पनि हाम्रो यो जुमको थ्रुबाट भइहाल्छ र हाम्रो कन्टेन्टहरूलाई चाहिँ कसरी हेर्छौँ, त्यसको इन्टरफेसहरू के के छ, त्यसमा भएको फिचर्सहरू त्यो सबै हामी डिस्क्राइब गर्न जाँदैछौँ है। म मेरो स्क्रिन सेयरिङ गर्न लागिरहेको छु। योभन्दा अगाडि तपाईँहरूले अहिले एप्लिकेसन डाउनलोड गर्नुभएको छ कि छैन होला? मलाई थोरै रेस्पोन्स दिनुहोस् न।
किन माइक काम गरेको?
मैले डाउनलोड गराएको छु।
अन्य एप्लिकेसन त छ नि सर, यो एप्लिकेसनको कुरा गरिसकेको हाम्रो निमाको
डाउनलोड गरिसक्नु भएको छ? हजुर हजुर,
निमाको एप छ सर।
निमा एकाडेमीको हाम्रो।
छैन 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 सर, छैन।
हजुर, हामीले चाहिँ प्ले स्टोर अघि हामीले सुरुको इन्ट्रोडक्सनमा पनि कुरा गरेको थियौँ।
सर।
हाम्रो गुगल प्ले स्टोर एन्ड्रोइड युजरको लागि अनि हाम्रो एप्पलको डिभाइसहरू युज गर्नेहरूको लागि चाहिँ हाम्रो एप स्टोर हुन्छ। एप स्टोरमा गएर हाम्रो निमा एकाडेमीको एप सर्च गरे पछाडि हाम्रो दुईवटा एप्लिकेसनहरू त्यहाँ भेट्नुहुन्छ तपाईँहरूले। जसरी अहिले स्क्रिनमा देखिराख्नु भएको छ, सुरुमा एउटा लर्नर भनेर छ, एउटा इन्स्ट्रक्टर भनेर छ। हाम्रो इन्स्ट्रक्टर भनेको स्कुलहरूको लागि, टिचर्सहरूको लागि युज गर्नलाई हामीले बनाएको हो। अनि त्यसपछि हाम्रो लर्नर भनेको स्टुडेन्टहरू अथवा प्यारेन्ट्सहरूको लागि युजको लागि हामीले डिजाइन गरेको हो। र अब अहिले चाहिँ तपाईँहरूले हाम्रो इन्स्ट्रक्टर भन्ने एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ। अब म यहाँ तपाईँहरूलाई रजिस्ट्रेसन प्रोसेसदेखि हाम्रो कन्टेन्टहरू कसरी हेर्ने, यसमा फिचर्सहरू के के छ, जुन हामीले अघि इन्ट्रोडक्सनमा हाम्रो स्पेसल फिचर भनेको हाम्रो अफलाइनको कुरा गरेको थियौँ, त्यसलाई पनि म यहाँ डिटेल्समा तपाईँहरूलाई देखाइदिन्छु। यदि तपाईँहरूले पनि एप्लिकेसन डाउनलोड गरेर साइड बाई साइड मसँगै रजिस्ट्रेसन प्रोसेसहरू गर्नुभए पनि हुन्छ। अब यसमा चाहिँ मैले अलरेडी डाउनलोड गरिसकेको भएर म यसलाई ओपन गर्दैछु र हामीले एप्लिकेसन ओपन गर्दाखेरि हाम्रो इन्टरफेस यसरी देख्न सकिन्छ। हामीले अलरेडी रजिस्टर गरिसकेको छौँ भने हामीले यहाँ एप्लिकेसनमा सिधै लगइन गर्न सक्छौँ। अघि हाम्रो जुन वेबमा चाहिँ रजिस्ट्रेसन प्रोसेस सिकाउनु भएको छ हाम्रो मोहन सरले, तपाईँहरूले सुरुमा वेबबाट रजिस्ट्रेसन गर्नुभयो भने एपमा छुट्टै रजिस्ट्रेसन गर्नु पर्दैन, तपाईँहरूले सिधै त्यही युजर नेम र आफ्नो पासवर्डबाट यहाँ लगइन गर्न सकिन्छ। यो चाहिँ अलरेडी रजिस्टर भएको केसमा है। यहाँनिर लगइनको लागि फर्म हुन्छ, इमेल अथवा फोन नम्बर अथवा र पासवर्ड राखे पछाडि गर्न सकिन्छ। त्यो बाहेक हाम्रो फेसबुक र अघि गुगलबाट पनि लगइन हुन्छ भनेर त्यहाँ हामी जुन कुरा वेबमा हेरेको थियौँ, यहाँ एप्लिकेसनमा पनि हामी त्यसरी पनि गर्न सक्छौँ। र फर्स्ट टाइम युज गर्नको लागि हो भने चाहिँ हामीले रजिस्टरमा क्लिक गर्छौँ र हामीले रजिस्ट्रेसन प्रोसेस पुरा गरे पछाडि हामीले साइन इन गर्न सक्छौँ है। अब यसमा म तपाईँहरूलाई लगइन गर्नुभन्दा अगाडि रजिस्ट्रेसनको प्रोसेसहरू सिकाइदिन्छु। अब जस्तो हामीले यहाँ एउटा आफ्नो फुल नेम राख्छौँ, त्यस पछाडि हामीले इमेल अथवा फोन नम्बर राख्छौँ। अघि हाम्रो वेबको केसमा के भएको थियो भने हामीले त्यहाँ इमेल राखेर तपाईँहरूलाई देखाएको थियौँ र त्यहाँ एउटा भेरिफिकेसनको लागि एउटा इमेलको लिङ्क गएको थियो। अब यो हाम्रो एप्लिकेसनमा चाहिँ फरक हुन्छ। हामीले इमेल एड्रेस याहु, जिमेल अथवा कुनै किसिमको इमेल एड्रेस राख्यौँ भने त्यसमा चाहिँ एउटा भेरिफिकेसन कोड जान्छ। त्यो कोड चाहिँ यहाँ हामीले कम्प्लिट गर्दाखेरि रजिस्ट्रेसन कम्प्लिट गर्नको लागि त्यो कोड चाहिन्छ। त्यो बाहेक फोन नम्बर राख्नुभयो भने तपाईँहरूको फोनमा एसएमएसमा चाहिँ त्यो कोड आउँछ, त्यही इन्टर हामी गर्न सकिहाल्छौँ। यसको लागि मैले एउटा इमेल यहाँ राख्न गइरहेको छु। र पासवर्ड चाहिँ तपाईँहरूले कुनै एउटा क्रिएट गर्न सक्नुहुन्छ। अहिलेको इक्जाम्पलको लागि मैले एउटा पासवर्ड क्रिएट गरेको छु। अब मैले साइन अपमा क्लिक गरेँ। अब मलाई एउटा यहाँ कोड मागेको छ। अब यो कोड चाहिँ हाम्रो जुन इमेल एड्रेस हाल्यौँ त्यसमा त्यो कोड चाहिँ हामीले पाउन सक्छौँ है। मेरो यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ एउटा इमेल आइसकेको छ निमा एकाडेमीको तर्फबाट र यहाँ एउटा कोड आएको छ। यो कोडलाई चाहिँ हामीले रजिस्ट्रेसन कम्प्लिटको लागि हाल्नुपर्ने हुन्छ। र यहाँ एउटा के समस्या आउन सक्छ भने कोही बेला तपाईँहरूलाई हाम्रो यो जुन सिस्टम हुन्छ, जुन हामीले रजिस्ट्रेसनको लागि कोड रिक्वेस्ट गर्न पठाउँछौँ अनि उहाँबाट हामीलाई सर्भरबाट जुन कोडको लागि इमेलहरू अथवा हाम्रो मोबाइलमा एसएमएस आउन कोही बेला ढिलो हुनसक्छ, केही सर्भरहरू डाउन हुन्छ अथवा सिस्टममा केही खराबीको कारणले। त्यस्तो बेला चाहिँ हामीले रिक्वेस्ट गरेर रिसेन्ड कोड भनेर हामीले जसरी गर्छौँ त्यस्तो अवस्थामा पनि हामीले धेरै पटक ट्राई गर्दा पनि कोडहरू नआउन सक्छ, ढिलो आउन सक्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले हाम्रो फोन नम्बरहरू राखिराख्नु भयो भने, हामीलाई फोन गर्नुभयो भने हामी डेभलपरसँग कुरा गर्छौँ र तपाईँहरूलाई कोडको लागि हामी त्यहाँ एसिस्ट गर्न सक्छौँ त्यो टाइममा। अब मैले त्यो अघि मेरो इमेलमा आएको कोडलाई मैले यहाँ सबमिट गरेँ। हाम्रो भेरिफिकेसन सक्सेसफुल्ली भयो। अब यस पछाडि तपाईँहरूको स्क्रिनमा चाहिँ यस्तो खालको रजिस्ट्रेसन कम्प्लिट हुने भए पछाडि एउटा यसरी म्यासेज बक्स आउँछ। यसमा हाम्रो क्विक लगइन कोड भनेर यसले देखाएको छ। यो चाहिँ हाम्रो डिफल्ट पासकोड चाहिँ 1234 हुन्छ र स्पेसली अघि हामीले जुन अफलाइनको कुरा गरेको छौँ, हामीले इन्टरनेट डेटा अथवा वाइफाई युज नगरिकन हामीले मोबाइलमा चाहिँ एप्लिकेसन चलाउनको लागि हामीले यो कोडलाई चाहिँ हामी त्यो बेलामा युज गर्न सक्छौँ र यसलाई चाहिँ पछि हामी सेटिङमा गएर चेन्ज पनि गर्न सक्छौँ। हजुर, अब एप्लिकेसन रजिस्ट्रेसन भएर खुलिसकेको छ। अब यसमा तपाईँहरूलाई सुरुमा मैले के बताउनुपर्छ भने हाम्रो वेबमा र एपमा जे जति कन्टेन्टहरू पाउँछौँ सबै हाम्रो एउटै हुन्छ कन्टेन्टहरू। हामीले जति पनि लेक्चरहरू भयो, भिडियोज, क्विजहरू भयो, असाइनमेन्टहरू भयो, सबै हामीले जति पनि वेबमा भएको कुराहरूलाई एपमा पनि त्यही कुराहरू पढ्ने हो अथवा टिचरले पढाउने कुराहरू पनि सेम हुन्छ, स्टुडेन्टले पढ्ने पनि सेम हुन्छ। हाम्रो दुईवटा एप्लिकेसन भएकोले तपाईँहरू अलिकति कन्फ्युज यदि हुनुहुन्छ भने हाम्रो दुईवटा एप्लिकेसनमा चाहिँ टिचरको लागि केही फिचरहरू राखिदिएको छ, त्यो हाम्रो इन्स्ट्रक्टर एप्लिकेसनमा मात्र अभाइलेबल छ र स्टुडेन्टहरूको लागि चाहिँ लर्नर छ, त्यसमा चाहिँ हाम्रो बेसिक फिचरहरू पढ्ने अनि क्विजहरू, गेमहरू खेल्ने त्यो फिचरहरू मात्र अभाइलेबल छ र टिचरको लागि चाहिँ स्पेसल केही फिचरहरू राखिदिएको छ। त्यो अफलाइन भन्ने कुरा चाहिँ हाम्रो दुईवटा एप्लिकेसन लर्नर, इन्स्ट्रक्टर दुइटैमा हामी युज गर्न सक्छौँ। अब यसमा हाम्रो के छ भन्दाखेरि अघि जसरी हामीले वेबमा चाहिँ स्टोरमा गयौँ, हाम्रो यहाँ मुनिपट्टि तपाईँहरूले प्यानल देखिराख्नु भएको छ, यो स्टोर भन्ने हाम्रो होमको साइडमा छ। यहाँ क्लिक गरे पछाडि हामीले स्टोरबाट बुकहरू हामी एड गर्छौँ, अघि जसरी हामीले एड गरेको छौँ। अब यसमा तपाईँहरूले के फरक पाउनुभयो अघि वेब र यो एपको स्टोरमा, भनिदिनुहोस् त मलाई थोरै, केही नोटिस गर्नुभयो?
मटेरियल्स डाइरेक्ट भइरहेको हुन्छ हो सर?
मेटेरियल स्टोर
डाइरेक्ट भइरहेछ,
हजुर।
स्टोरमा जानु पर्दैन।
तपाईँहरूले अघि यसमा चाहिँ तपाईँहरूले अघि नोटिस गर्नुभयो भएन, हामीले स्टोर सेक्सनमा क्लिक गरे पछाडि हाम्रो सबै बुक्सहरू, सबै ग्रेडको, सबै सब्जेक्टको बुकहरू हामी एकै ठाउँमा पाएको छौँ, एकमुष्ट पाएको थियौँ।
यो क्लास बेस्ड।
हजुर, अब यसमा चाहिँ हाम्रो यहाँ क्याटेगोराइज गरेर राखिदिएको छ हाम्रो यो सब्जेक्ट वाइज, अनि हामीले सब्जेक्टभित्र चाहिँ यो फोल्डरमा क्लिक गरे पछाडि हामी इक्जाम्पलको लागि मैले साइन्सको खोलेँ भने जस्तो यहाँभित्र चाहिँ हामीले हाम्रो बुकहरू चाहिँ साइन्सभित्र साइन्सको मात्र पाउँछौँ। यो चाहिँ अलिकति हामीलाई खोज्न ओर्न पनि सजिलो हुन्छ, हामी एड गर्नलाई सजिलो हुन्छ भन्ने हिसाबमा यसमा अलिकति हजुर सर,
सरको साउन्डै क्लियर आएन।
साउन्ड क्लियर छैन, डबल भइरहेछ साउन्ड।
सुन्दै हुनुहुन्छ?
It's clear sir on our side.
Hello,
हजुर सर, सुन्दैछौँ सर।
हजुर क्लियर छ, अहिले क्लियर छ, क्लियर छ।
ए हजुर हजुर। हाम्रो चाहिँ यसमा चाहिँ हाम्रो अलिक क्याटेगोराइज रूपमा राखिदिएको हुनाले तपाईँलाई अलिक सजिलो पनि हुन्छ कोर्सहरू खोज्नलाई। जस्तो वेबमा चाहिँ त्यहाँ हाम्रो सबै एकमुष्ट हुने हुनाले अलिकति थोरै टाइम लाग्न सक्छ खोज्नको लागि। यहाँ चाहिँ अलिकति क्विक एसेस गर्न सकिन्छ। जस्तो अब यहाँ पनि हाम्रो प्रोसेसहरू सेम हुन्छ, हामीले एड गर्छौँ, बुकहरूलाई एड गर्न स्टोरबाट गर्न सक्यौँ। जस्तो इक्जाम्पलको लागि मैले यहाँ बुकहरू एड गर्दैछु। यो एड बटन चाहिँ तपाईँहरू कोर्स एड गर्नलाई हो। अनि हामीले जुन एनरोल भनेर अघि वेबमा हेरेको थियौँ, त्यो एनरोलको लागि चाहिँ हामीले एडमा क्लिक गर्दैनौँ। एडमा क्लिक नगरेर त्यो बाहेकको अरू पोर्सनमा हामीले क्लिक गऱ्यौँ भने त्यस पछाडि हाम्रो बुक खोल्छ हाम्रो च्याप्टरहरू। अनि हाम्रो एनरोल भन्ने चाहिँ यहाँ माथिपट्टि एनरोलको अप्सन राखिदिएको हुन्छ। एनरोल चाहिँ तपाईँहरूले यसमा क्लिक गर्नुपर्ने हुन्छ। अब जसरी हामीले अघि वेबमा चाहिँ हेरेको थियौँ के भन्दाखेरि हाम्रो एड गरे पछाडि हाम्रो टिचिङ मटेरियल्समा गएर त्यो बुकहरू त्यहाँ बसेको थियो। अब यसमा चाहिँ हाम्रो यो इनिसियल ड्यासबोर्ड देखाउँदैछु। यसमा चाहिँ हाम्रो त्यसरी छुट्टै क्याटेगोरी भनेर राखिदिएको छैन र तपाईँहरूले यसमा हाम्रो जुन सब्जेक्टको फोल्डर छ त्यो फोल्डरमा क्लिक गरे पछाडि यसमा चेन्ज तपाईँहरूले पाउनुहुन्छ है। केही चेन्ज पाउनुभयो, नोटिस गर्नुभयो केही कुरा? अघि मैले सुरुमा खोलेको र अहिले खोलेकोमा म तपाईँहरूलाई अर्को फोल्डर खोलेर देखाउँछु। सोसल स्टडिज मैले खोलेँ, मैले एड गरेँ, फेरि म ब्याक गएँ। अब फेरि मैले सोसल स्टडिज फेरि खोलेँ, केही चेन्ज पाउनुभयो तपाईँहरूले?
लर्निङ मेटेरियल्स एड भएको छ।
हजुर हजुर हजुर, एक्ज्याक्टली सरले एकदम नोटिस गर्नुभएछ। यो हाम्रो एड गरेको बुकहरू चाहिँ हाम्रो लर्निङ मटेरियल्स, अघि जसरी हामीले टिचिङ मटेरियल्स भनेर राखेको थियौँ त्यो टिचिङ मटेरियल्सको सेक्सन चाहिँ हाम्रो लर्निङ मटेरियल्स भनेर यसमा आएको छ। र अरू हामीले एड गर्नको लागि चाहिँ क्विक एसेसको लागि चाहिँ हाम्रो मुनिपट्टि रिकमेन्डेड आइटम्स भनेर राखिदिएको हुन्छ। यहीँबाट हामी डिरेक्टली यहीँबाट पनि एड गर्न सक्छौँ, हामी स्टोरमा गइराख्नु पर्दैन। अब यसमा हामीले अघि वेबमा हामीले हेरेको फिचर्सहरूलाई हेर्न सक्छौँ। अब जस्तो हामीले एउटा क्लास 2 को साइन्सको म तपाईँहरूलाई देखाउन जाँदैछु। जस्तै हामीले वेबमा हेरेको थियौँ, अब हाम्रो लेसन च्याप्टरहरू त्यो अनुसार छ कि छैन हामी यसमा चेक गरौँ। हाम्रो करिकुलम बेस्डकै सबै लेसनहरू यसरी राखिदिएको छ। हाम्रो हेल्थको भयो, फिजिकलको, सबै बुकसँग रिलेटेडै लेसन च्याप्टरहरू भएकोले गर्दाखेरि वेबमा जसरी जुन जुन कन्टेन्टहरू हामीले हेरेको छौँ अब त्यो यसमा पनि चेक गरौँ है त। अघि हामीले पनि हेरेको थियौँ त्यसमा भिडियो, हाम्रो लेक्चरको सेक्सनहरू थियो, अनि हाम्रो क्विजको सेक्सनहरू थियो, वर्कसिटहरू छ, यो सबै हाम्रो एपमा पनि अभाइलेबल छ। अब हजुरहरूलाई एउटा भिडियो इक्जाम्पलको लागि म प्ले गर्न जाँदैछु।
Hello students. In this video we are going to learn about the characteristics of living and non-living things. Look around. Things around you. Can you say which one is living and which one is not?
Roshanji, sound सानो आइरहेछ।
साउन्ड प्ले भइरहेको छैन सर।
साउन्ड चाहिँ आउँदैछ? हजुर,
छैन सर, छैन,
आइरहेछ तर आइरहेछ, एकदम सानो, एकदम सानो।
छैन सानो।
आइरहेको छैन।
यसको भोल्युम त मैले फुलै गरेँ।
साउन्ड छैन नै सर। We can understand. अहिलेको जस्तै भयो, कन्टेन्ट बुझ्यो।
Sir, sir, can you hear me?
हजुर, यसमा भएको साउन्डहरू चाहिँ हामीले प्ले गर्ने।
यस सर।
A my mic is okay.
हजुर sir, Sir,
Sir अहिले हामी बुझ्दैछौँ, कन्टेन्ट बुझ्दैछौँ। यो भिडियो हो, यसमा प्ले गर्दाखेरि मोबाइलमा हुन्छ, मैले हेरेको छु।
ए हजुर सर, हजुर ठिकै छ। मैले अब हाम्रो भिडियोको इक्जाम्पल मैले दिएँ है सर।
हुन्छ, प्ले हुन्छ।
धेरै टाइम पनि हामी हजुर धेरै टाइम नलिउँ यो कुराहरूलाई। अब हामीले जसरी अघि हाम्रो यसको रिजोल्युसनको अप्सनहरू राखेको थियो, यसमा हामीले चेन्ज गर्न सक्छौँ। यो चाहिँ हाम्रो इन्टरनेट एक्सेस कतिको हाम्रो स्पिड एभाइलेबल छ त्यो अनुसार हामी चेन्ज गर्न सक्छौँ। हाम्रो कोही बेला डेटा युज गर्नु पर्यो, त्यो अवस्थामा हामीले सानो पिक्सल 360 पिक्सलमा चेन्ज गर्न सक्छौँ। हामीसँग वाइफाई छ, राम्रै स्पिडको छ भने हामीले एचडीहरूमा अथवा 1080 पिक्सलमा पनि हामी चेक गर्न सक्छौँ।
Here, we can see that it moves,
हामीले फुल स्क्रिनको लागि यहाँ अप्सन राखिदिएको छ, फुल स्क्रिन पनि हामी यहाँ एक्सपान्डको बटनमा क्लिक गरेर
breathe, grow,
यसरी हेर्न सक्छौँ
and even reproduce. These are the characteristics.
है। यो भिडियोमा धेरै टाइम नलिउँ सर, अब हामीले भिडियोको पार्ट यसरी हेर्न सक्छौँ र त्यो बाहेक अब हाम्रो लेक्चरको पार्टहरू हुन्छ, यसमा पनि हामी अगाडि बढौँ। र लेक्चरको पार्टमा के रहन्छ भने हामीले वेबमा हेरेको कन्टेन्टहरू सबै नै यसमा पनि त्यही अभाइलेबल हुन्छ। यसमा चाहिँ हाम्रो अघि हामीले त्यहाँ चाहिँ नेक्स्ट एउटा साइडमा एरोको बटन थियो, त्यसमा क्लिक गर्दा हाम्रो नेक्स्ट पेजमा जान्थ्यो। अब यसमा चाहिँ हामीले स्वाइप गर्न सक्छौँ, स्वाइप गरेर हामीले लेक्चरहरू हेर्न सक्छौँ। र अघि हामीले यसमा भएको फिचर्सहरूको बारेमा कुरा गऱ्यौँ नि है, नोटको बारेमा, बुकमार्कहरूको बारेमा हाम्रो वेब भर्सनमा।
त्यो पार्ट चाहिँ मैले मिस गरेँ है सर, म अहिले फेरि उहाँहरूलाई त्यो पार्ट पनि देखाइदिन्छु है। हजुर कन्टिन्यू गर्नुहोस् न है।
हजुर हजुर हजुर। अब जस्तो हाम्रो अहिले हामीले इक्जाम्पलको लागि यही ग्रेड 2 को साइन्सको लेसन 1 हामीले खोलेको छौँ। अब यहाँ हाम्रो मुनिपट्टि एउटा प्यानल छ, यसमा हाम्रो बुकमार्क भन्ने अप्सन छ। यो बुकमार्क चाहिँ हामीले आज यो च्याप्टर पढ्दै थियौँ, भोलि हामी यही च्याप्टरमा जानको लागि हामी क्विक एसेसको लागि चाहिँ बुकमार्क अप्सन युज गर्छौँ। जसरी हामीले ब्राउजरहरूमा चाहिँ वेबसाइटहरूलाई बुकमार्क गरेर राख्यौँ भने हामी पछि क्विक एसेसको लागि त्यो बुकमार्कको थ्रुबाट जान सकिन्छ। र अब हाम्रो यो कन्टेन्टहरू जस्तो तपाईँहरूले यो पढाउँदाखेरि आज यो च्याप्टर लेसन पढाउँदै हुनुहुन्छ अनि यहाँ तपाईँहरूलाई जति कन्टेन्टहरू अभाइलेबल छ त्योभन्दा आफूलाई केही कुराहरू अलि एक्सप्लेन गर्नको लागि थप कुराहरू केही नोट गरेर राख्न सक्नुहुन्छ। यसमा त्योसँग रिलेटेड केही आफूलाई अडियो फाइलहरू छ भने त्यसलाई यहाँ अडियोको अप्सन छ। कुनै हामीले अरू वेबसाइटहरूको लिङ्कहरू त्यहाँ राख्नु पऱ्यो भने त्यो हाम्रो लिङ्कहरू राख्ने अप्सनहरू छ। अनि अथवा हाम्रो फाइलहरू कुनै पिपिटी फाइलहरू अथवा कुनै डक फाइल अथवा कुनै हाम्रो पिडिएफ फाइलहरू पनि एट्याच गर्न सकिन्छ। त्यो बाहेक हामीले टेक्स्ट नै लेख्न पनि सकिन्छ, टेक्स्टले हातले टाइप गरेर नोट पनि राख्न सकिन्छ अनि हामीले इमेजहरू पनि राख्न सकिन्छ। त्यो अप्सनहरू हामीले यहाँ प्रोभाइड गरेको छौँ। यो हाम्रो एप र वेब दुइटैमा छ। त्यो बाहेक अब हाम्रो यहाँ प्रिभियस र नेक्स्ट भनेको हामीले नेक्स्ट र प्रिभियस सेक्सनमा जान सकिन्छ। हामीले नेक्स्ट गऱ्यौँ भने हाम्रो नेक्स्ट सेगमेन्ट के छ त्यसमा हामी जान सकिन्छ। हाम्रो लेक्चर छ भने लेक्चरमै कन्टिन्यू हुन्छ, भिडियो छ भने भिडियो सेक्सनमा जान्छौँ। र यसरी राखिदिएको भिडियोज त्योदेखि बाहेक हाम्रो कन्टेन्टहरू रेगुलर हाम्रो करिकुलमको कन्टेन्टहरू, क्विजहरू सबैको लागि चाहिँ यो नेक्स्ट बटनबाट हामी गर्न सक्छौँ। प्रिभियसको लागि प्रिभियस भइहाल्छ। र त्यो बाहेक हाम्रो अघि हामीले उता वेबमा हेर्न छुटेको चाहिँ हामी यहाँ एपमा अहिले हेर्छौँ। त्यस पछाडि हाम्रो वेबबाट पनि त्यो हामी त्यसको सर्ट डेमोन्स्ट्रेसन त्यहाँ हाम्रो सरले दिनुहुन्छ। र यसमा टिचरहरूको लागि एउटा स्पेसल फिचर राखिदिएको छ। जसरी हाम्रो एपको स्पेसल फिचर भनेर हामीले अफलाइन मोडलाई हामीले लिएको छौँ, त्यसै गरी यो एपमा चाहिँ इन्स्ट्रक्टरमा चाहिँ जुन चाहिँ हाम्रो लर्नरमा छैन त्यो चाहिँ हाम्रो यो मोर भन्ने अप्सन छ। यसमा तपाईँहरूले देख्दै हुनुहुन्छ है स्क्रिनमा, यो हाम्रो मोर भन्ने अप्सन छ। यसमा हामीले एउटा जुम भन्ने अप्सन छ। यो जुम चाहिँ तपाईँहरूको लर्नरमा पनि अभाइलेबल छ। यो चाहिँ फन्ट साइजको लागि मात्रै हो, जुम इन जुम आउट। हामीले क्लासमा पढाउँदा पनि बच्चाहरूलाई पछाडि डेस्ककोहरूले चाहिँ भिजिबल नहुन सक्छ सानो फन्टलाई, त्यसलाई हामीले स्क्रिनमा ठुलो गरेर देखाउन सक्छौँ। अथवा हामीले जुमहरूबाट अनलाइन क्लासमै पनि स्क्रिन सेयरिङ गर्दाखेरि फन्ट साइज सानो भयो देखिएन भन्ने कुराहरू त्यस्तै इस्युहरू आयो भने हामीले यसलाई युज गर्न सक्छौँ। अनि यसमा भएको जुन स्पेसल इन्स्ट्रक्टरको फिचर भनेको चाहिँ हाम्रो पेन्ट भन्ने अप्सन हो। यो पेन्ट भन्ने अप्सनमा चाहिँ हामीले यहाँ मार्करहरू यो राखिदिएको छौँ तपाईँहरूलाई टिचरहरूको लागि। र मार्करमा हाम्रो यहाँ तिनवटा कलरको मार्करहरू छ। यो मार्करहरूले चाहिँ हामीले कुनै पनि कुराहरूलाई चाहिँ हाइलाइट गर्नु पर्यो भने यो मार्करहरूको युज गर्न सकिन्छ। जस्तो हामीले अहिले लिभिङ थिङ्सको बारेमा पढाइरहेका छौँ भने हामीले लिभिङ थिङ्सलाई अलिकति फोकसिङ गर्नु पर्यो भने लिभिङ थिङ्सलाई हामीले हाइलाइट गर्न सक्यौँ है, यो गर्न सक्यौँ। अब हामीलाई अरू कुनै कुराहरूलाई फोकसिङ गर्नु पर्यो, हामीले अर्को कलर युज गर्न सक्यौँ। फेरि हामीले त्यो बाहेकको अरू केही फोकस गर्न सक्यौँ, त्यसको लागि हामी अर्को मार्करको अर्को कलर युज गर्न सक्यौँ। हामी तिनवटा कलर अप्सनहरू राखिदिएको छौँ, यसरी गर्न सक्यौँ। अब हामीलाई इरेज गर्नु पर्यो, इरेजरको अप्सन छ साइडमा। हामीले इन्डिभिजुअल मार्क गरेकोहरूलाई पनि डिलिट गर्न सक्छौँ, अथवा हामीलाई क्लियर अल गर्नुपर्ने कन्डिसन आयो भने हामीले यो जुन हाइलाइट भएको इरेजर छ यसको साइडमा चाहिँ रेड बक्सको आइकन छ, यसमा क्लिक गऱ्यौँ भने हाम्रो क्लियर अल हुन्छ सबै है। यो बुझ्दै हुनुहुन्छ है?
बुझ्दैछौँ सर।
यो बाहेक अब अहिले हाम्रो यो चाहिँ मार्कर युज गर्ने अप्सन मात्रै भयो, यो हाम्रो चाहिँ कन्टेन्टहरूलाई हाइलाइट गर्ने, फोकस गर्ने। अब त्यो बाहेक हाम्रो एउटा व्हाइट स्क्रिनको अप्सन राखिदिएको छ। अब यस्तो व्हाइट स्क्रिनको अप्सन चाहिँ हाम्रो जुममै पनि एभाइलेबल हुन्छ, तर हाम्रो यो एपभित्र पनि त्यही खालको एउटा फिचर राखिदिएको छ। यो चाहिँ त्योभन्दा रेड बक्सको साइडमा र यो क्रस साइनको साइड बिचको अप्सन भनेको चाहिँ हाम्रो व्हाइट स्क्रिनको अप्सन हो। त्यहाँ क्लिक गरे पछाडि हामीले व्हाइट स्क्रिन खुल्छ। अब यो चाहिँ के को लागि युज हुन्छ भन्दाखेरि हामीले कुनै पनि डायग्रामहरू बनाउनु पर्यो, स्टुडेन्टहरूलाई देखाउनु पर्यो, त्यस्तो कन्डिसनमा चाहिँ हामीले यो युज गर्न सक्छौँ। जस्तो हामीले कोनको पिक्चर बनाउनु पर्यो, यो डायग्रामहरूको लागि भयो। त्यो बाहेक अब हामीले अरू कलरहरू पनि युज गर्न सक्यौँ सँगसँगै। र अब सानो क्लासहरूको बच्चाहरूलाई छ भने अब हामीले यसो केही हामीले चराहरूको नक्सा अथवा अरू कुनै किसिमको हामीले इक्जाम्पलहरू केही दिनु पर्यो भने यो अप्सन युज गर्न सकिन्छ। अब यो अप्सन युज गर्नको लागि व्हाइट स्क्रिनको यो अप्सन चाहिँ ल्यापटप अथवा कम्प्युटरमा भन्दा एप्लिकेसनमा चाहिँ अलिकति सजिलो पनि हुन्छ, किनभने हामीले कर्सरको माउसको कर्सर अलिक स्टेबल नहुन सक्छ। त्यसले गर्दाखेरि हामीले जति पनि डायग्रामहरू बनाउँछौँ एक्ज्याक्ट आफूले सोचे जस्तो बनाउन अलिक नसकिएला। त्यसको लागि चाहिँ हामीले एपबाट चाहिँ अलिकति सजिलो हुन्छ, किनभने हाम्रो फिङ्गर भनेको अलिक स्टेबल हुने भएर त्यो गर्न सक्यो। अब इरेजरको अप्सन यसमा हामीले युज गर्न सकिहाल्छौँ डायग्रामहरू, र क्लियर अल गर्नु पऱ्यो भने हामीले रेड बक्समा क्लिक गर्न सक्छौँ। अब त्यो बाहेक अब यसमा हाम्रो अर्को एउटा फिचर राखिदिएको छ बुकमार्क नोट बाहेक। यो चाहिँ हाम्रो
अर्को।
फ्ल्याग कन्टेन्टको अप्सन देख्दै हुनुहुन्छ नि?
हजुर।
यो फ्ल्याग कन्टेन्ट भनेको चाहिँ हाम्रो कोही बेला केही मिस्टेक, ग्रामेटिकल मिस्टेकहरू हुनसक्छ अथवा हाम्रो कुनै सेन्टेन्सहरू रङ हुनसक्छ। त्यस्तो कन्डिसनहरूमा स्पेसली कोही बेला हाम्रो साइन्सको लेसनहरूमा अथवा बेसिकली यो म्याथको लेसनहरूमा चाहिँ फर्मुलाहरू केही मिस्टेक, क्वेसनहरू एन्सरहरू मिस्टेक हुनसक्छ। यस्तो बेला हाम्रो फ्ल्याग कन्टेन्ट भन्ने अप्सन युज हुन्छ। यो अप्सनले चाहिँ तपाईँहरूलाई के हेल्प गर्छ भने जस्तो यहाँ क्लिक गर्नुभयो भने के रङ छ हामीलाई इरोर, यसमा दुईवटा अप्सन राखेको छ। कोही केही इरोरहरू छ भने त्यसलाई इरोर हो भने इरोर, अथवा तपाईँहरूले केही सजेसन दिन चाहनुहुन्छ भने।
स्क्रिन सेयर भएको छैन त सर? स्क्रिन सेयर भएको छैन त?
स्क्रिन सेयर भएको छैन?
छैन त, देखिरहेको छैन मेरोमा त।
छैन सर, स्क्रिन सेयर भएको छैन।
अनि छैन, अघि चाहिँ के देखेछ त शरण सरले?
किन?
रिसेन्टली लुज भएको सर स्क्रिन सेयरिङ।
जानु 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 जानु, म एक्लै बस्छु एकैछिन, के भयो त?
Suraj sir?
Yes sir.
We can hear your mic हैन?
अहिले सेयर भयो?
छैन।
भयो भयो।
भइरहेछ रोशन।
भइरहेछ सर।
अहिले भयो।
अहिले सेयर भइरहेछ।
भयो भयो।
Sir, the screen share is not working or just my net is being weak?
The screen share is not working. They are working on their side.
Okay.
Yeah, I can see in my desktop, I can see it, but
there is no any movement.
There is no any movement.
They are working out there.
Roshanji?
Hazur sir, yes. We can see you now. I think we lost it.
I think they are having the problem related to this.
Roshanji?
Maybe network problem.
A internet problem हुँदैछ तपाईँको?
इन्टरनेट प्रब्लम जस्तो रोशन सरको। अवानी एकचोटि तपाईँ कन्टिन्यू गरिदिनुहुन्छ यसमा। अवानीजी?
हजुर हजुर।
Can you continue with this?
उहाँले अफ गर्नुपर्छ स्क्रिन सेयर, उहाँको अफ भएकै छैन। Okay
Roshanji, can you hear me?
हजुर हजुर, अफ गरिसकेको छ मेरो।
I think हजुरको इन्टरनेट प्रब्लम आएको छ। अवानीजीले कन्टिन्यू गर्नुहुन्छ त्यहाँबाट है, एकचोटि उहाँलाई एक्सेस दिनु होला।
मेरो स्क्रिन देखिरहेछ?
हजुर हजुर,
देखिरहेछ, आइरहेछ आइरहेछ।
हजुर, अवानी सरको देखिरहेछ अहिले।
जस्तै अब यो मेरो न्युली एप्लिकेसन हो, मैले एड पनि गरेको छुइनँ। फर इक्जाम्पल एउटा कुनै एड गरौँ होइन, ग्रेड 2 को साइन्स एड गरौँ।
हजुर, जस्तै उहाँले अहिले फ्ल्यागको बारेमा अनि यो बोर्डहरूको बारेमा भन्दै हुनुहुन्थ्यो होइन। रोशनजी, सरी मोहनजी, डाउनलोडको बारेमा भनेको छैनौँ हामीले है?
छैन छैन हामीले सर।
फ्ल्याग कन्टेन्ट
लगभग लगभग हुन्छ। जस्तै उहाँले भनेअनुसार यो फ्ल्याग कन्टेन्ट भनेको उहाँले लगभग लगभग भनिसक्नुभयो। फ्ल्याग कन्टेन्ट भनेको चाहिँ कुनै पनि कुराहरू मिस भएको पाउनुभयो, त्यहाँनिर केही प्रब्लमहरू पाउनुभयो भने चाहिँ यो फ्ल्यागबाट चाहिँ तपाईँहरूले इरोर हो भने इरोर, सजेसन भने सजेसन, त्यहाँनिर के छ प्रब्लम त्यसलाई रिमार्क्समा हालेर एप्लाई गर्न सक्नुहुन्छ। र अब लगभग हाम्रो बाँकी रहेको कुरा भनेको अब कन्टेन्टलाई अफलाइन कसरी डाउनलोड गर्ने। अफलाइन डाउनलोड गर्नको लागि माथिपट्टि एउटा डाउन एरो देखाइरहनु भएको छ सबैले?
Yes, sir.
Top राइटमा हजुर, यो डाउन एरो क्लिक गरे पछाडि यसरी कन्टेन्टहरू देखाउँछ। फर इक्जाम्पल यो साइन्स एन्ड इन्भाइरोमेन्टको सबै कुरा डाउनलोड गर्ने हो भने डाइरेक्टली हामीले यही एरोमा क्लिक गऱ्यो भने चाहिँ सबै कन्टेन्ट डाउनलोड हुन्छ। तर हामीलाई कुनै एउटा स्पेसिफिक च्याप्टर मात्रै डाउनलोड गर्नु छ भने चाहिँ यसरी हामी भित्र गएर पनि च्याप्टर वाइज च्याप्टर पनि डाउनलोड गर्न सक्छौँ। फर इक्जाम्पल यो फर्स्टको च्याप्टर डाउनलोड गरेर हेरौँ, लेसन 1। यो सबै हाम्रो डाउनलोड भयो। र डाउनलोड भइसके पछाडि तपाईँहरूले यो अब पढाइसक्नु भयो, सब युज रहेन भने चाहिँ यहाँ राइट साइडमा रेड कलरको डिलिटको अप्सन देख्नु भएको छ, यो एउटा बक्स डिलिटको, त्यो दाब्नु भयो भने यो सबै डिलिट हुन्छ। र यो डाउनलोड गरिसकेको हाम्रो कन्टेन्टहरू चाहिँ तलपट्टि ड्यासबोर्ड, कोर्स र डाउनलोड्स भन्ने तिनवटा, तेस्रो नम्बरमा डाउनलोड्सको अप्सन देख्दै हुनुहुन्छ। हेलो,
देखिएन सर, देखिएन सर।
तलपट्टि ड्यासबोर्ड, कोर्स अनि डाउनलोड्स भन्ने अप्सन तेस्रो नम्बर तल। हजुर
हजुर हजुर हजुर
हजुर, त्यो डाउनलोड्समा क्लिक गरे पछाडि चाहिँ जस्तै कि मैले ग्रेड 2 को निमाको साइन्सको फर्स्ट च्याप्टर डाउनलोड गरेको थिएँ, हेरौँ है। यहाँनिर अब डाउनलोड गरेपछि यहाँनिर हाम्रो त्यो chapter completely with video quiz सबै थोक हाम्रो यहाँनिर आउँछ। यो चाहिँ हामीले अफलाइन मोडमा पनि विथआउट इन्टरनेट चलाउन सक्छौँ। यसको सबभन्दा मेन फिचर भनेको चाहिँ यो, किनभने अब नर्मली आजै पनि अब हामीले यो मिटिङ चलाउँदै गर्दाखेरि कतिचोटि इन्टरनेटको समस्या भएर अड्किएको छ। अब क्लासमा जाँदाखेरि पनि डाइरेक्ट वाइफाईबाट चलाउँदाखेरि समस्या आउन सक्ने परिस्थिति आउन सक्छ। त्यही भएर यसरी डाउनलोड गरेर तपाईँले आज पढाउने सब्जेक्टलाई चाहिँ डाउनलोड गरेर राख्नुभयो र त्यो पढाउनु भयो भने सायद समस्या आउँदैन।
र सर यहाँ क्लास 6 7 को देखिन त सर।
हजुर सर,
क्लास 7 को केही पनि देखिन त। क्लास 4 छ,
अनि साउन्ड पनि क्लियर आइरहेको छैन।
क्लास 7 को छ
क्लास 3 छ, क्लास 2 छ, क्लास 10 छ,
सर, छ सर क्लास 7 को हाम्रो
क्लास 6 र 7 को छैन।
भवानीजी, म यहाँबाट कट गर्छु है त।
हजुर,
डेभलप हुँदैछ भन्नुभएको थियो नि।
तपाईँकोमा इन्टरनेटमा जस्तो छ।
मेरो इन्टरनेट प्रब्लम छ, अघिदेखि नै प्रब्लम छ।
छैन सर, छैन सर, क्लास 6 आइरहेको छैन, क्लास 6 छैन, क्लास 7 छैन।
यसमा चाहिँ यस्तो छ कि सर,
हजुर
जस्तो हामीले क्लास 10 र 1 अप टु 5 क्लाससम्मको चाहिँ हाम्रो सबै सब्जेक्टहरू कम्पलसरी सब्जेक्टहरू अभाइलेबल छ। हाम्रो क्लास 6को चाहिँ अब यो करिकुलम चेन्ज हुने कुराहरू पनि भएकोले गर्दाखेरि र अब हाम्रो चाहिँ सिडिसीबाट अप्रुभ लिनुपर्ने हुन्छ, त्यसले गर्दाखेरि सिडिसीबाट अप्रुभ अहिले नहुने भएको कारणले हामीले क्लास 6को चाहिँ गरेको छैनौँ।
हजुर
तर हाम्रो 7, 8 र 9 क्लासको चाहिँ हामीले अहिले म्याथमेटिक्स कम्पलसरी म्याथमेटिक्सको चाहिँ हाम्रो अपडेट त्यहाँ तपाईँहरूले भेट्नुहुन्छ एप्लिकेसनमा।
हजुर,
र अरू हाम्रो म्याथको साइन्सको अरू सब्जेक्टहरूको चाहिँ हाम्रो अहिले राइटर सरहरूले हामीलाई लेखेर अब त्यसको कन्टेन्टहरू दिनुभएको छ। अब त्योसँग रिलेटेड हामीले भिडियोजहरू चाहियो, हामीले त्यसको क्विजहरू बनाउनु पर्यो अनि त्यसलाई हामीले डिजिटलाइज भनेको कम्प्युटरमा एपमा हाल्नको लागि चाहिँ त्यो कामहरू भइरहेको छ। र अहिले 6को चाहिँ हाम्रो अहिले आउँदैन नै सर, अब तपाईँहरूलाई अहिले हामीले आउँदैन भन्नुपर्छ, त्यसको लागि हाम्रो वर्कआउट पछि नै हुन्छ। अहिले हाम्रो 7, 8, 9 क्लासको चाहिँ वर्कआउट भइरहेको छ।
Thank you sir, thank you.
त्यसमा भएको हौ भनेको नि दाल अलि कालो दाल हौ।
हेलो
हुनु परेन भयो, अब पर्दैन आफै।
रोशन,
मोहनजी कन्टिन्यू गर्नुहोस् न।
म्युट छ, मोहनजीको म्युट छ।
सुनिरहेको छ मलाई?
ल बल्ल सुन्यो, बल्ल।
हजुर हजुर,
सुनिँदैछ सर?
हेलो हेलो
हजुर मोहनजी सुनिँदैछ।
सुनिरहेको छु।
हेलो, हजुर सुनिरहेको छ मलाई? अलि इन्टरनेटको हजुर
सर तपाईँको सुनिँदैछ तर ब्रेक आइरहेछ,
हो, सुन्न चाहिँ सुनिँदैछ कि सर, तर सुनिँदैछ मलाई भने जसरी सुनिन्छ राम्ररी सुनिँदैन।
हजुर,
ब्रेकेज आइरहेछ सर।
साउन्ड ब्रेक भइरहेछ।
हजुर, अहिले
मैले के सुन्न सकेको छैन हजुर आवाज।
हजुर, साउन्ड ब्रेक भइरहेछ, साउन्ड ब्रेक भइरहेछ।
होस्ट म्युट गरेर सरले मात्रै लिने हो कि त्यसो गर्दा अलिक राम्रो होला सर, अनि क्लियर पनि होला।
अब अहिले केही डिस्कसनहरू छ भने हामी गर्दै गरौँ त सर। सर म्यामहरूको तर्फबाट केही क्वेरिजहरू, केही तपाईँहरूको अहिलेको प्रेजेन्टेसनहरूसँग रिलेटेड।
हजुर सर, मलाई सोध्न मन लागेको, मैले सोधेँ है त।
हजुर
हस् हस्, हुन्छ हुन्छ म्याम।
हामीले यो एपबाटै पढाउनु पर्ने या जुमबाट चाहिँ हामीले यो एपलाई चाहिँ शैक्षिक सामग्रीका रूपमा प्रयोग गर्नुपर्ने?
हजुर हजुर, तपाईँहरूले अब यसमा हाम्रो एपबाटै चाहिँ अनलाइन पढाउने फेसिलिटी चाहिँ छैन। अब यो चाहिँ हाम्रो एउटा कन्टेन्टहरू, हाम्रो करिकुलम बेसको कन्टेन्टहरू भएकोले तपाईँहरूले एज अ रिसोर्सको रूपमा चाहिँ युज गर्न सक्नुहुन्छ र तपाईँहरूले प्लेटफर्म चाहिँ अरू युज गर्न सक्नुभयो, जुम अथवा तपाईँहरूको गुगल मिटहरू के अब अथवा स्काइपहरूबाट केबाट तपाईँहरूको पोसिबल हुन्छ त्यो अनुसार तपाईँहरूले प्लेटफर्म युज गर्न सक्नुहुन्छ।
ए हजुर
र एज अ रिसोर्सको रूपमा चाहिँ हाम्रो यो कन्टेन्ट मटेरियल्सहरूलाई तपाईँहरूले युज गर्न सक्नुहुन्छ।
हजुर, भनेपछि अनि अर्को जान्न मन लागेको कुरा मलाई, जस्तै हामीले यसलाई टिचिङ मेटेरियल्स अथवा कन्टेन्ट मेटेरियल्स जे भने पनि हामीले यो देखाउनका लागि चाहिँ हामीले अफलाइन डाउनलोड गर्नु पर्यो अनि देखाउनु पर्यो।
हजुर, होइन, तपाईँहरूलाई अफलाइन चाहिँ अब स्पेसली हामीले अफलाइन चाहिँ कस्तोलाई टार्गेट गरेको भने नि, हाम्रो स्कुलहरूमा क्लासरुमहरूमा सबै क्लासमा वाइफाईको एसेस नहुन सक्छ। जस्तो स्कुलमा राउटर राखेको हुन्छ, एउटा स्पेसिफिक रुममा राखेको हुन्छ त्यो राउटर भनेको, अनि सबै क्लासमा राउटरको चाहिँ इन्टरनेटको एसेस नहुँदाखेरि हामीले क्लासरुममा त पढाउनु पऱ्यो फेरि।
हजुर हजुर
हाम्रो टार्गेट भनेको यो त क्लासरुममा पढाउने हिसाबको कन्टेन्टहरू हो नि त, यो हाम्रो रेगुलर क्लासहरूलाई चाहिँ रन गराउने हिसाबमा। अनि त्यो अवस्थामा चाहिँ हामीले क्लास इन्टरप्ट नहोस् भन्ने हिसाबले अफलाइनमा सेभ गर्ने अनि इन्डिभिजुअल क्लासरुममा गएर टिचर्सहरूले पढाउने भन्ने हाम्रो कन्सेप्ट हो। अब त्यसलाई चाहिँ अहिले
अनि मलाई एउटा कुरा बुझाइदिनुहोस् न, जस्तै म जुमबाट टिचिङ गरिरहेको छु, घरैबाट जुमबाट टिचिङ गरिरहेको छु।
हजुर हजुर,
अब मैले कुनै टिचिङ मेटेरियल्स देखाउनु पर्यो यो निमा एकाडेमीबाट भने, अनि मैले कसरी देखाउन सक्छु त?
तपाईँले ल्यापटप डेस्कटपबाट गर्नुहुन्छ कि मोबाइलबाट गर्नुहुन्छ?
मोबाइल फोनबाट गर्छु।
सेयरिङ गर्नु पर्यो।
मोबाइल फोनबाट भने तपाईँले यो स्क्रिन सेयरिङ भन्ने अप्सन छ नि, जस्तो तपाईँ होस्ट हुनुभयो नि त,
हजुर हजुर।
तपाईँ होस्ट भए पछाडि तपाईँले स्क्रिन सेयरिङ अप्सन त्यहाँ हुन्छ, त्यो स्क्रिन सेयरिङ अप्सन युज गरेर एप खोल्नुहुन्छ।
अनि गएर त्यो एप खोल्ने, त्यस पछाडि त्यो एप खोल्ने।
हजुर
ए
हजुर,
हजुर, एप खोल्नुहुन्छ अनि हजुर हस्, हाम्रो वेबमा पनि त्यही हुन्छ, वेबमा पनि तपाईँहरूले कन्टेन्टहरू गर्नु
हस् सर, हस् sir, thank you. Okay, thank you sir. हस् हस्। अनि मलाई चाहिँ, म चाहिँ नेपाली विषयको शिक्षक पनि भएर अनि नेपालीको पनि एक दुईवटा देखाइदिसेको भए राम्रो हुन्थ्यो क्या, देखाइदिसेन।
हुन्छ। अब यसमा चाहिँ हुन्छ,
त्यो एउटा मोबाइलमा डाउनलोड गर्ने हो कि?
तपाईँहरूले अब टाइम कतिको कन्ज्युम गर्ने भन्ने कुरा रहन्छ। कन्टेन्टहरू तपाईँहरूले हामीले चाहिँ अब अहिले तपाईँहरूलाई यसरी हेर्ने भन्ने सिकाइदिए पछाडि आफैले पनि ब्राउज गर्न सक्नुहुन्छ।
ठिक छ, हामी पनि हेर्न सक्छौँ। हुन्छ हुन्छ, हस् सर, thank you हजुरलाई।
हजुर
हस्, कोही साथीहरू
तर
Excuse me sir,
हुनुहुन्छ भने सोध्नु।
त्यो हेर्दाखेरि म्यामलाई केही पनि अप्ठ्यारो पऱ्यो भने अघि नै हामीले नम्बर पनि छोडिदिएको छौँ, लास्टमा पनि हामी नम्बर दिन्छौँ।
हुन्छ सर, हस्, मैले स्क्रिन
हजुर,
Bhawani sir,
share गरिसकेको छु,
तपाईँहरूले इन्डिभिजुअल्ली कल गर्न सक्नुहुन्छ।
स्क्रिन सेभ गरिसकेको छु मैले, स्क्रिनसट गरेर हजुरहरूको नम्बर।
Bhawani sir,
हस्।
हजुर सर,
ए हजुर हजुर
सर
हजुर सर,
यो जुन कस्तो देखिए नि एउटा सजेसन पनि हुनसक्छ होइन, यो
हजुर
हजुर
जुन अघि हाम्रो सरले उठाउनु भएको थियो, एकजना सरले, मेरो कलिगले, अटो अपडेट भन्ने कुरामा लिएर अहिले चाहिँ तपाईँहरूको क्वेसनहरू नफेरिने, त्यसलाई स्क्राम्बल मात्रै गर्नु हुँदो रहेछ। त्यो चाहिँ ठिकै छ, तर त्यसलाई अपडेट गर्नु अझ राम्रो हुन्छ होइन। क्वेसन्सको चाहिँ लोड अलिकति धेरै राख्नु क्विजको लागि अझै राम्रो हुन्छ। अनि त्यो जुन हजुरहरूको यो इभ्यालुएट your self भन्ने सेक्सन छ नि सर,
हजुर हजुर
त्यसमा चाहिँ मैले के देखेँ भने ओभरअल टाइम एलोकेसन छ क्या। जस्तो एउटा इभ्यालुएट your self सेक्सनमा तपाईँको 10वटा क्वेसन 5वटा जति राख्यो भने तपाईँले 4 मिनट 5 मिनट राख्नु भएको रहेछ। त्योभन्दा नि बेटर चाहिँ के हुन्छ जस्तो लाग्यो भने question based time 30 seconds 45 सेकेन्ड्सको राख्नुभयो भने चाहिँ अझै इफेक्टिभ हुन आउँछ।
हजुर
नभए स्टुडेन्टलाई के हुन्छ नि, एउटा स्टुडेन्टले सर आयो आयो भन्दा भन्दै होइन, यो अफलाइन र अनलाइन दुइटै कुरा हो, किनभने आजको दिन अनलाइनै जरुरत भइरहेछ हामीलाई पढाउनु। अब यो सेसन यस्तै हुने भइरहेको देखिन्छ। अब त्यसमा त्यो टाइम 5 मिनट्स पुरै दियो र एउटै बच्चाले 5 मिनट्स लिदियो भने अरू चाहिँ त्यसबाट वञ्चित हुन आउँछन्। त्यो भएर चाहिँ त्यो सेक्सनलाई मलाई लाग्छ अलिकति एडजस्ट गरेर होइन, तपाईँहरूको टेक्निकल टिमले चाहिँ इभ्यालुएट your सेल्फलाई चाहिँ as a group timing basis भन्दा पनि क्वेसन बेसिसको आधारमा टाइमिङ राख्नु भने अझै सजिलो हुन्छ सर।
हजुर सर, हजुरको सजेसनको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, thank you for your suggestion.
हुन्छ, हामी चाहिँ technical टिमसँग
अब यसमा चाहिँ नि सर, शरण सर, जस्तो अब हाम्रो यसमा चाहिँ त्यो टाइम पिरियड किन अलिकति लामो राखिदिएको भन्दाखेरि जस्तो हामीले क्लासमा पनि टिचरले पढाउँदा त अलिकति इन्टरेक्सन गरेरै क्वेसन एन्सर गर्नुपर्ने हुन्छ नि त।
सँगसँगै हजुर हजुर सर, होइन सर ठिकै छ। त्यो अन the counter अहिले जुन अहिलेको मोमेन्ट छ त्यसमा त अहिले त हामी अनलाइन छौँ नि त, हामी त अनलाइन काम गर्छौँ।
हजुर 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 हजुर
अफलाइनमा त त्यो it's okay, किनभने स्टुडेन्टलाई सोध्ने, उसलाई 15 सेकेन्ड भन्ने, उसले भनेन भने बसाइदिने, त्यो त हामी आफै जज गर्न सकिहाल्छौँ।
हजुर हजुर हजुर
तर अनलाइनको बेला छ अहिले, र यो बेलामा त हामीले गर्ने त यही हो।
हजुर हजुर हजुर
यदि स्टुडेन्टलाई त दुई मिनट 3 मिनट लगाइदिन्छ, कहिलेकाहीँ त अँ अँ गर्छ होइन, उसको अम्स र हसमै जान्छ यो। त्यो हुँदाखेरि यसलाई त्यो फेसनमा लाँदा झन् राम्रो हुन्छ एउटा। अनि अर्को सर त्यो असाइनमेन्ट पोर्सन भन्ने हेरिएन, तर त्यो मैले चाहिँ डाउनलोड गरेर, मैले अस्ति नै तपाईँसँग कुरा भइसकेपछि मैले त्यो आफै दिमागले त्यो डाउनलोड गरेर त्यो एप्स हेरेको थिएँ, अनि म चलाइ पनि रहेको छु।
हजुर
त्यो असाइनमेन्ट पोर्सनमा चाहिँ क्वेसन एन्सर देखिन्छ क्या सर धेरै जस्तो। जस्तो च्याप्टर 1 को तपाईँले लिभिङ थिङ्स खोल्नुभयो भने त्यहाँनिर what are living things अनि give any 2 examples of living things अथवा त्यस्तै खालका क्वेसनहरू मात्रै राख्नुभएको छ।
हजुर
त्यो एक्ज्याक्टली असाइनमेन्ट भन्दा पनि त्यो क्वेसन एन्सरको चाहिँ एउटा Q&A भनेर राखेर चाहिँ असाइनमेन्ट चाहिँ अर्कै डेभलप गरिदिनु भयो भने त्यो अझै इफेक्टिभ हुन्छ।
हजुर
जुन हामी बुक्समा भेट्न सक्छौँ नि सर, एउटा असाइनमेन्ट भनेर नानीहरूलाई एउटा असाइनमेन्ट हुन्छ, हरेक च्याप्टरमा नभेटे पनि कम्तीमा पुरा बुकमा 5वटा 6वटा जुन चाहिँ अलिकति स्कुलले वेटेज लिन सकोस्, स्टुडेन्टले पनि ओहो यो असाइनमेन्ट चाहिँ गर्नै पर्छ भन्ने खालको त्यो फिल ल्याउनको लागि त्यसको नामै डिभाइड गर्नुपर्छ, क्युएनए र असाइनमेन्ट भनेर छुट्टै राख्यो भने अझ इफेक्टिभ हुन्छ।
हजुर
अनि मैले कहाँ अर्को देखेँ भने सर, यो डिमार्केसन लाइन देखिनँ सर, स्टुडेन्ट एप र टिचर्स एप लगभग लगभग एउटै देखेँ सर। किन स्टुडेन्ट एप मैले डाउनलोड गरेर मैले हेरेँ होइन, स्टुडेन्ट एपबाटै लगभग लगभग म सबै कुराहरू एक्सेस गर्न पाइहाल्छु, टिचर्स एपबाट पाउने कुराहरू अलिक कम देखेँ मैले कन्टेन्टका आधारमा। मैले चाहिँ यो कुराहरू फिल गरेको छु सर। सरहरूले एकचोटि विचार गर्नुहोस् न।
अब यसमा चाहिँ अब यस्तो हुन्छ सर, अब जस्तो हामीले टिचरले पढाउने र स्टुडेन्टले पढ्ने बुकहरू त हामी एउटै नै हुन्छ होइन सर, कन्टेन्टहरू त हाम्रो सेम हुन्छ नि त। त्यो हिसाबले हामीले अहिले सेपरेटली गरेको छौँ। अबको हाम्रो नेक्स्ट अपडेटहरूमा चाहिँ हामीले योलाई मर्ज गरेर लाने भन्ने हाम्रो कन्सेप्टमा त्यसरी वर्कआउट पनि भइरहेको छ। र अब हाम्रो यसमा टिचर इन्स्ट्रक्टरमा हामीले त्यही फिचरहरू जुन राखेको छौँ त्यो अब अभाइलेबल छैन, हाम्रो स्टुडेन्टहरूको एप्लिकेसनमा हुँदैन। तर त्यसमा अब स्टुडेन्टहरूले एप्लिकेसनको थ्रुबाट असाइनमेन्टहरू त्यहाँ जुन वर्कसिटहरूमा सबमिट गर्न मिल्ने अप्सनहरू चाहिँ राखिदिएको छ। तर यो चाहिँ क्लास 10को लागि अभाइलेबल छ अहिले। र सानो क्लासहरूको चाहिँ अब स्टुडेन्ट आफैले एप्लिकेसन चलाउन सक्ने भएकोले सानो क्लासमा चाहिँ त्यो अभाइलेबल छैन। र यसमा चाहिँ हामीले कसरी गर्न सकिन्छ भन्दाखेरि जस्तो टिचरले स्कुलमा चाहिँ ट्र्याकिङ गर्नको लागि त्यो फेसिलिटी चाहिँ अभाइलेबल हुन्छ, जस्तो सिनियर क्लासको केसमा भयो, क्लास 10को केसमा। तर अहिलेको हाम्रो यो फ्री भर्सनमा चाहिँ त्यसरी गर्न चाहिँ मिल्दैन, तर तपाईँहरूको त्यो अप्सन चाहिँ फुल भर्सनमा चाहिँ पाइन्छ।
ओके ओके ओके, हुन्छ सर। यो अहिले त हामीले त त्यसैमा जाँदैछौँ।
हजुर। तर अब अर्को कुरा नि सर, जस्तो हामीले अब क्लासरुममा जस्तो यो कन्टेन्टहरूलाई पढायौँ भने पनि हामीले टेक्स्ट बुक पनि हाम्रो सपोर्टिभको रूपमा त चाहिहाल्छ। फुल्ली हामीले यसलाई मात्रै हामीले लेसन लर्निङको रूपमा लिन सक्दैनौँ। त्यो हिसाबले हाम्रो जुन वर्कसिटहरूको कुराहरू आएको छ त्यो चाहिँ हाम्रो इक्जाम्पल एउटा वर्कसिट त्यो भयो, त्योसँग रिलेटेड अब अलिकति टेक्स्ट बुकमा त्यहीसँग रिलेटेड त्यही अनुसारले बनाएको पनि हुन्छ। टेक्स्ट बुकहरूमा अलिक फरक पनि छ नि त सर, त्यो पनि हो सरले भन्नुभएको कुरालाई।
ए हुन्छ सर, हुन्छ हुन्छ sir, thank you.
र पनि सरको फिडब्याकलाई हामी यहाँ नोट गरिरहेछौँ।
Teachers, if you have more queries, please.
Sir म्यामहरूको अरू केही क्वेरिज भए प्लिज राखिदिनु होला।
हजुर, अब यो समयमा चाहिँ एकछिन हामी इन्टरेक्सन गर्न सक्छौँ। तपाईँहरूको कुनै किसिमको क्वेरिजहरू छ भने राखिदिनु होला।
एक्सक्युज मी सर, एकचोटि सर सुरुदेखि भन्नु मिल्छ, एक्सप्लेन गरिदिनु मिल्छ होला?
हजुर, तपाईँलाई कुन सेक्सनको चाहिँ कन्फ्युजन भएको छ?
रिभिजन गर्दाखेरि एकचोटि सर र सजिलो हुन्छ।
ए हजुर हजुर, हाम्रो आजको जुन हाम्रो ओरिएन्टेसनको चाहिँ सानो रिभिजन तपाईँलाई म सर्टकटमा गरिदिन्छु, त्यसको लागि भयो।
हजुर होइन, हजुर त्यो सुरुमा तर मैले क्लियरली हजुरको भोइस सुन्नु पाइनँ सुरुदेखि नै, सुरुको यसको, अनि एकचोटि सर र 2 मिनट रिभाइज दियो भने मलाई सजिलो हो कि भनेर। यो लास्टको चाहिँ मैले बुझेँ, सुरुमै मैले बुझ्नु पाइनँ क्या।
ए हाम्रो चाहिँ रजिस्ट्रेसनको प्रोसेस एउटा रहन्छ है। रजिस्ट्रेसनको लागि तपाईँहरूलाई त्यस्तो समस्या हुन्छ भने हाम्रो निमा एकाडेमीको
हजुर हजुर, त्यहीदेखि त्यो आवाज एकदम क्लियर भएन यो एक सुरुदेखि अहिले फेरि डिस्टर्ब आएछ कि सुरु डिस्टर्ब भयो, क्लियर थियो, अहिले डिस्टर्ब भएको छ सायद।
सर एउटा कुरा मै सँगै भने ल म्याम सँगसँगै, हजुरहरूको यो रेकर्डेड भइरहेछ, यो भिडियो हजुरहरूले पठाइदिनुहोस् न हामीलाई, हामी त्यही पनि हेर्न सक्छौँ नि, मिल्दैन र?
हजुर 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 हुन्छ हुन्छ, हाम्रो यो भिडियो चाहिँ अहिले रेकर्डिङ पनि भइरहेछ अनि हामीले यसलाई चाहिँ हाम्रो युट्युब च्यानलमा हामी अपलोड पनि गर्छौँ। हजुरहरूले चाहिँ हाम्रो निमा एकाडेमीको युट्युब च्यानल सर्च गरेर त्यसबाट पनि हामी योभन्दा अगाडि हामीले अरू स्कुलहरूलाई गरेको ट्रेनिङहरूको पनि हाम्रो त्यहाँ अभाइलेबल छ। यो अब आज हाम्रो रेकर्ड भए पछाडि हामी एक दुई दिनमा हामी अपलोड गर्छौँ यो।
त्यसरी पनि बुझियो होला हेर्नलाई समस्या भयो भने, होइन र?
हजुर हजुर, त्यसमा पनि सकिन्छ। अनि त्यो बाहेक भनेको जस्तो तपाईँलाई रजिस्ट्रेसनको प्रब्लम, हजुर रजिस्ट्रेसनको प्रब्लम भयो भने हाम्रो रजिस्ट्रेसनको गाइड भिडियो युट्युबमा छ, त्यसको थ्रुबाट रजिस्ट्रेसन गर्न सक्नुहुन्छ।
यो लामो भिडियो सँगै
र अरू कोर्सहरू हामीले एक्सप्लोर गर्ने केसहरूमा चाहिँ अहिले अब तपाईँले कति के बुझ्नुभएको छ त्यसमा कुनै के कन्फ्युजनहरू भयो भने तपाईँले एप युज गर्दै जाँदाखेरि तपाईँहरूले फेरि इन्डिभिजुअल्ली कल गर्न सक्नुहुन्छ नि त।
त्यसो गर्दा बेटर होला कि सबैजनाले अरू सर म्यामहरूले के भन्नुहुन्छ?
स्पेसली चन्द्र म्याम, चन्द्र म्याम त्यसो गर्दा ठिक हुन्छ कि अहिले भनिदिनु पर्छ उहाँहरूले? हजुरले भन्दैछ।
हजुर म्याम, सुन्दैछु म। यहाँ अलिक डिस्टर्ब भइरहेको छ क्या,
ए
हो कि हो, अलिकति डिस्टर्ब भएको छ मेरोमा।
भनेपछि हाम्रो आफ्नै घरको इन्टरनेटमा डिस्टर्बेन्स होला, आफ्नो इन्टरनेट डिस्टर्बेन्स होला म्याम।
अनि मैले छुइनँ कि म अनि म गर्छु भएन। मेरो ब्रदर
त्यस्तो भएपछि त उहाँहरूले भन्दै पनि बुझिँदैन, डबल भयो।
Chandra ma'am.
अनि ठिक छ, ठिक छ। म्यामको इन्टरनेटको प्रब्लम हुनसक्छ होइन। तपाईँले हाम्रो अरू भिडियोजहरूमा पनि हामीले यस्तो प्रेजेन्टेसनको भिडियोजहरू हामीले अपलोड गरेको छौँ र अब तपाईँलाई केही हेल्पहरू चाहियो भने हाम्रो अरू सर म्यामहरूले पनि आज बुझ्नुभएकै छ। स्पेसली हाम्रो शरण सरले इनिसिएसन लिनु सक्नुहुन्छ यसमा। उहाँले अस्ति पनि एप्लिकेसनहरू हेरेर फिडब्याकहरू दिइराख्नु भएको छ। अब त्यो हिसाबमा उहाँसँग पनि कोअर्डिनेट थोरै गर्न सकियो र तपाईँहरूलाई अरू कुनै एसिस्ट चाहियो भने अथवा तपाईँलाई डेमोन्स्ट्रेसन चाहियो भने तपाईँले इन्डिभिजुअल्ली हामीसँग कन्ट्याक्ट गर्नु, हामी तपाईँहरूलाई मेसेन्जरहरू अथवा केहीको थ्रुबाट तपाईँलाई फेरि पछि पनि दिन हामी सक्छौँ।
Okay,
अब अहिले चाहिँ अब हामीले किनभने अलरेडी हाम्रो अलिकति टाइम कन्ज्युम भइरहेको छ, अब त्यो बाहेक अब हाम्रो आफआफ्नो कार्यव्यस्तता पनि हुनसक्छ, त्यसले गर्दाखेरि सबैलाई अब अलिकति बोरिङ पनि लाग्न सक्छ भन्ने कि हिसाबमा चाहिँ रिपिटेसनको लागि चाहिँ फेरि हामीले अझै टाइम लिनुपर्ने हुन्छ। त्यसले गर्दा तपाईँलाई बरु इन्डिभिजुअल्ली हामी असिस्ट गर्न सक्छौँ है त म्याम, त्यो चाहिँ Better होला।
that's very nice.
युट्युबमा available छ भने ठिक छ नि त।
That's very
हजुर हजुर, युट्युबमा पनि हाम्रो अभाइलेबल छ र तपाईँहरूलाई त्यो बाहेक अरू कुनै असिस्ट चाहियो भने हामी इन्डिभिजुअल्ली पनि सपोर्ट गर्छौँ।
हुन्छ sir, very thank you very much sir.
okay sir.
हुन्छ, अब अरू हाम्रो केही क्वेरिजहरू छ भने हामी त्यतातिर फोकस गरौँ र कुनै सेक्सनहरूको लागि अथवा कुनै हाम्रो अफलाइनको लागि अथवा कन्टेन्टहरूको केसमा र तपाईँहरूको केही सजेसनहरू छ भने त्यो पनि हामीलाई प्रोभाइड गरिदिनुहोस्। इन्डिभिजुअल्ली अरू सर म्यामहरूले पनि केही रिभ्युजहरू दिन चाहनुहुन्छ भने माइक अनम्युट गरेर तपाईँहरूले आफ्नो भ्युजहरू राखिदिन सक्नुहुन्छ।
छैन होला भन्ने बुझ्नु पर्ला सर। अब सबैजना चुप भयो।
हजुर हजुर, यस अर नो चाहिँ एउटा रेस्पोन्स दिनुभएदेखि सजिलो हुन्थ्यो हामीलाई पनि। ठिकै छ, कुनै क्वेरिजहरू छ भने राख्न सक्नुहुन्छ।
होइन होइन, हजुरहरूले बुझाउन खोजिसकेको सामान्य कुराहरू चाहिँ अब मैले व्यक्तिगत तर्फबाट चाहिँ केही बुझेँ नबुझेको मैले हजुरहरूलाई सोधि नै सकेँ होइन। अब उहाँहरूले इन्डिभिजुअली पनि उहाँहरूले बुझिसक्यो होला, त्यही भएर सबैजना चुप लागिरहेको छ।
हजुर हजुर
मौन स्वीकृति लक्षणम भनिन्छ, सायद त्यही होला कि।
हजुर हजुर, त्यो पनि हुनसक्छ।
यो एप मैले अहिले मेरो मोबाइलमा मैले खोलिरहेको छु होइन। यसो हेरेको क्वेसनहरू चाहिँ लिमिटेड क्वेसनहरू मात्र छ होइन।
हजुर सर, हजुर हजुर
जस्तै अनि क्वेसनहरू अझै तपाईँले अझै एड गर्नुभयो झन् राम्रो हुन्थ्यो होला।
हजुर। अघि जुन हामीले लर्न विथ फनहरूमा हामीले क्वेसनहरू देखेको थियौँ नि, लिमिटेड, सबैमा हाम्रो लिमिटेड छैन। त्यसमा चाहिँ धेरैवटा क्वेसन भएकोले त्यहाँ जस्तो 5वटा क्वेसनहरू राखिदिएको छ भने तपाईँले रिप्ले गर्दाखेरि त्यो क्वेसनहरू सफल भएर अरू अरू क्वेसनहरू पनि त्यहाँ आउँछ, त्यही रिपिटेसन हुन्छ भन्ने चाहिँ हुँदैन सबैमा।
हो, राइट।
त्यो चाहिँ तपाईँहरूले रिप्लेहरू गर्नुभयो भने त्यो कुरा तपाईँहरूले नोटिस गर्न सक्नुहुन्छ।
Okay sir.
Abani sir, मैले यो कुरालाई एड गरेँ।
हजुर सर, हजुर सर,
अब अहिले हामी कस्तो भर्जमा छौँ भन्दाखेरि चाहिँ हामीले यो नचलाएको भर्जमा छौँ नि त, हेरेको मात्रै, आफूले हातले नचलाएको होइन, स्क्रिनलाई आफूले क्लिक नगरेको अवस्था हो सबैको है, जेनरलमा सबैको त्यही छ। अब भोलिका दिनमा हामीले जब चलाउँछौँ, छुन्छौँ होइन, अनि हामीलाई प्र्याक्टिकली थाहा हुन आउँछ यसका प्रोज अनि कन्स। प्रोज त हामीलाई एक प्रकार देखिरहेको छ, यसका कन्स देख्ने हो होइन।
हजुर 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 हजुर
अनि त्यो जब देख्छौँ अनि त्यसपछि हामीले जुन तपाईँहरूसँग पर्सनल रूपमा एउटा अन्तर्वार्ता गर्छौँ त्यसमा पनि हामीलाई धेरै कुराहरू थाहा हुन आउँछ। अहिले जुन क्वेसनको कुरा सरले उठाउनु भयो, मलाई लाग्छ मैले क्लास 2लाई पढाउँछु या 3लाई पढाउँछु भने मलाई लिमिटेड नलाग्ला, धेरै लाग्ला होइन। 8, 9, 10 को टिचर्सहरूलाई, 5, 6, 7 का नानीहरूको पढाउने शिक्षकहरूलाई अलिकति कम भयो जस्तो लाग्ला। तर तपाईँले भने जस्तो सफलिङ हुँदै आएपछि, चेन्ज हुँदै आएपछि र तपाईँको जुन टिचर्स एप पनि अपग्रेड हुँदै जान्छ, स्टुडेन्ट एप पनि अपग्रेड हुँदै जान्छ, भोलिको दिनमा थपिँदै जान्छ। र यो हामीले ट्रायल भर्जनबाट नआएर अर्को जुन अपग्रेडेड भर्सन चलाउँछौँ त्यहाँनिर त अझै कुराहरू थपिएर आएका छन् नि त।
हजुर
त्यो मलाई लाग्छ यो कन्फ्लिक्ट जुन छ यो अलिकति यो कन्फ्लिक्टै भने मैले यसलाई यो त इजिली सल्भ हुनसक्छ। अहिलेको लागि चाहिँ हामीले बुझ्ने आवश्यकता कुरा के थियो भने कसरी रेजिस्टर गर्ने, एप छ छैन, एप छ भने त्यो एपलाई हामी कसरी एक्सेस लिन पाउँछौँ होइन, by mobile or by laptop or any other gadgets. अनि त्यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। अनि त्यसपछि त्यो चलाउनु चाहिँ के हो भने जति चलायो त्यति आउने हो। जसरी आज हामी जुममा मिटिङ गर्न सक्ने भएको छौँ त्यसरी नै त हो त्यो एप पनि चलाउन सक्ने।
हजुर हो।
त्यो
यसमा अर्को पनि के गर्न सकिन्छ भने सर, केही केही समयसम्म चाहिँ सबै सर म्यामले एप्लिकेसन डाउनलोड गरेर चलाउन सक्नुहुन्छ। चलाइसके पछाडि हजुरले भने जस्तै कन्सहरू भेटिन्छ धेरै होइन। त्यो भेटिसके पछाडि पनि हामीले 4-5 दिन पछाडि फेरि यसरी नै जुम मिटिङ गरेर ती सबै उहाँहरूको प्रोज एन्ड कन्सहरू उहाँले नोट डाउन गर्नुभयो भने, किनभने अहिले त उहाँहरूले हामीले जस्तो देखाइरहेको छ त्यस्तो मात्रै देखिरहनु भएको छ, तर उहाँहरूले भित्र गएर हेरिसके पछाडि चाहिँ त्यसको धेरै कुराहरू भित्रभित्रबाट डिपली थाहा पाउनुहुन्छ। त्यस पछाडि चाहिँ बरु यसरी छलफल गर्दाखेरि चाहिँ अझै कुराहरू क्लियर चाहिँ हुन्छ। त्यसमा अब पर्सनली नै हजुरहरूले कल गरेर पनि सोध्नुहुन्छ, सोध्न सक्नुहुन्छ। यसरी नै फेरि हामीले 2-4 दिन हप्ता दिन पछाडि हजुरहरूले चलाइसके पछाडि यसरी नै एउटा जुम मिटिङ पनि एरेन्ज गर्न सक्छौँ सर।
हो सर, यसको इफेक्टिभनेसको बारे त्यतिखेर मेजर हुन्छ। अहिले त हामी एकदम अन्धो छौँ, केही पनि थाहा छैन, त्यो देखेको मात्रै हो, हातले छोएकै छैन।
हजुर
त्यही भएर यो अहिले हामीले यहाँबाट यहाँ टाइम कन्ज्युम गर्नुभन्दा पनि अब what next त्यतातिर बढ्यो भने राम्रो हुन्छ होला। मलाई जहाँसम्म लाग्छ सबैको आन्सर्स सबैले पाइरहनु भएको छ, सबैको क्वेसन्सको आन्सर्स पाइरहनु भएको छ, सबैजना यो कुरामा बुझिरहनु भएको छ, कसरी एक्सेस लिने भन्ने कुरा बुझिरहनु भएको छ। रह्यो दुई तिनवटा जुन कुरा छ त्यसमा हामी पर्सनल्ली पनि एकअर्कालाई एसिस्ट गर्नेछौँ। हामीले गरेको पनि हो पहिला, हामीले जसरी जुमलाई गऱ्यौँ यसलाई पनि एसिस्ट गर्नेछौँ, त्यसरी नै बढ्नेछ। सायद अर्को लेभलमा हामी सिफ्ट हुनु चाहिँ अझ बेटर हुन्छ सर, टाइम कन्ज्युम पनि हुँदैन त्यो हुँदा।
हजुर हजुर हुन्छ। लगभग हाम्रो कुराहरू यही हो। अब लगभग अहिले बुझाउन खोजेको कुराहरू सबैले बुझिसक्नु भएको छ। त्यही सरले भने अनुरूप नै अब सरहरूले बिस्तारै चलाउँदै जानुहोस्। चलाउँदै गइसके पछाडि धेरै कुराहरू सिकिन्छ। त्यस पछाडिको मा यसरी फेरि जुम मिटिङ नै गर्नुपर्छ या त हामीले फोनबाटै पर्सनली सोध्न पनि सक्छौँ। जे पनि गर्न सकिन्छ, जे गर्दा पनि भयो, हजुरहरूलाई सजिलो। अहिले टाइम कन्ज्युम धेरै गर्नु को लागि चाहिँ म एउटा के रिक्वेस्ट गर्छु भने यो च्याट बक्समा हाम्रो एउटा पर्सनल इन्फर्मेसन विथ हजुरहरूको इमेल आइडी एउटा हामी त्यहाँनिर फर्म अहिले लिङ्कमा पठाउँदैछौँ।
हुन्छ,
त्यो हजुरहरूले भरिदिनु भयो भने चाहिँ अब त्यो इमेलकै थ्रुबाट पनि, जस्तै तपाईँहरूले रेजिस्ट्रेसन प्रोसेसदेखि विभिन्न कुराहरू चाहिँ इमेलकै थ्रुबाट पनि हामीले कम्युनिकेसन गर्न सक्छौँ। त्यो सजिलो हुन्छ, किनभने फेसबुकमा पनि कहिलेकाहीँ आइडेन्टिफाई गर्न अलिकति गाह्रो हुन्छ। त्यही भएर हजुरहरूको त्यो फोन नम्बर, नाम र इमेल चाहिँ यो च्याट बक्समा अहिले मोहनजी
राम्रो हुन्छ, त्यसो गरेर अझ राम्रो
हजुर, अथवा जस्तो अवानीजीले चाहिँ हाम्रो शरण सरलाई एउटा इमेल पठाइदिनुहोस् न त।
हेलो हुन्छ, बरु म शरण सर तपाईँलाई म एउटा इमेल पठाइदिन्छु।
हाम्रो ओभरअल हाम्रो
त्यो हाम्रो त्यो चाहिँ सबै सरहरू म्यामहरूलाई फरवार्ड गरिदिनुहोस्।
ट्रेनिङको फिडब्याकहरूको लागि
अनि त्यस पछाडि उहाँहरूको पनि यो हाम्रो इमेल आइडी हामीसँग रहन्छ। अनि त्यस्तो केही कुराहरू भयो भने डाइरेक्ट हामी सबै इन्डिभिजुअली सरहरूलाई पनि म्यामहरूलाई पनि इमेल गर्न सक्छौँ।
हुन्छ सर, हुन्छ, हामी गर्नेछौँ सर त्यो।
त्यो एज अ फिडब्याकको रूपमा त्यहाँ हाम्रो।
हुन्छ, ओभरअल अब हाम्रो
हजुर।
हजुर, हजुरको एकाडेमीको हामीलाई मेल पठाइदिइसकेपछि त्यो मैले मेरो ग्रुपमा सेयर गरेपछि सबैले पाइहाल्नुहुन्छ। अनि त्यहाँबाट उहाँहरूले इन्डिभिजुअली केही लेख्नु पऱ्यो भने लेख्न सजिलो भयो नि त।
हुन्छ सर, हुन्छ।
हुन्छ सर। टिल टु एन्ड कसैसँग केही छ क्वेरिज?
ओभरअल हजुर पक्कै पनि
छैन जस्तो छ अब चाहिँ।
No, sir.
No no
No more queries.
no more queries.
Yes, sir. No, sir. There is no more queue.
Okay okay.
If any problem arises, then shall we continue.
हुन्छ। त्यसो भए अब आजको सेसनलाई त्यसो भए हामी अब लगभग लगभग यहीँ अन्त गरौँ होइन। फेरि एकचोटि thank you so much Sharan सरलाई र हाम्रो सम्पूर्ण अर्नीको परिवारलाई यो आजको यति महत्त्वपूर्ण टाइम दिएर तपाईँहरूले यो इन्टरेक्सन सेसन जे भनौँ त्यसमा टाइम दिनुभएको छ। आशा छ हजुरहरूले अब अनलाइन क्लास गर्दाखेरि हामी त्यसको एउटा सहयात्री हुन सक्छौँ, हजुरहरूको अनलाइन क्लासलाई अझै स्मुथ बनाउन, बेटर बनाउनुको लागि। अब हजुरहरूले पनि हामीलाई सजेसनहरू, हजुरहरूको सजेसन पनि हामीलाई सधैँभरि आवश्यकता परिरहन्छ।
र हाम्रो सपोर्ट त सधैँभरि हजुरहरूलाई रहि नै रहन्छ। म त्यति भन्दै शरण सरलाई आफ्नो केही शब्द राखेर लगभग लगभग हाम्रो यो ट्रेनिङ गर्न जानकारी गराउँछु।
धन्यवाद सर। निमा एकाडेमीले यो टिचर्स इन्टरेक्टिभ सेसन यस्तो अवस्थामा राखेर हामीलाई अनलाइन र अफलाइन मोड कसरी चलाउन सकिन्छ, क्लासेसहरूलाई कसरी अर्गनाइज गर्न सकिन्छ भन्ने विषयलाई लिएर एकदमै इन्सपायरिङ एउटा सेसन बनाइदिनु भयो, जहाँनिर चाहिँ हाम्रो क्लासेस इफेक्टिभ भइरहेको छैन या छ छैन भन्ने कुराको मेजरमेन्ट गर्न गाह्रो भइरहेछ धेरै हदसम्म। तर यो क्लासेसले चाहिँ यो एपको थ्रुबाट गर्न आउँदामा चाहिँ अलिकति इन्टरेक्टिभ भन्दा पनि यो रिफ्रेसिङ खालको हुने देखियो बच्चाहरूलाई। सधैँ त्यही क्लासको म्यानुअल बुकलाई त सधैँ पढेको पढेकै गर्नुपर्ने अथवा टिचरले दिएको बुकको क्वेसन एन्सर गरिराख्नुपर्नेबाट बाहिर आउन पाउँछन्। अनि यो मलाई जहाँसम्म लाग्छ बच्चाहरूको लागि एउटा लामो समयसम्म एटलिस्ट अबको 2-3 महिना जुन अफ रहनेछ त्यहाँ हेल्पफुल हुनेछ, धेरै नै इफेक्टिभ रहनेछ। अनि यही कुराहरूमा मलाई सपोर्ट गरिदिनु भएकोमा निमा एकाडेमी पब्लिकेसनको पुरा परिवार अनि हाम्रो सबै टिचर्स ग्रुपलाई म धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ राखिदिन्छु। Thank you very much sir for your help and assistance.
Thank you sir.
Thank you sir, thank you sir.
Thanks Nima Education Foundation.
हुन्छ, हस्, thank you all for your active participation. र अब यसमा कुनै किसिमको तपाईँहरूलाई हेल्प चाहियो भने हाम्रो नम्बरमा कल गर्न सक्नुहुन्छ अथवा हाम्रो इमेलमा पनि रेस्पोन्स गर्न सक्नुहुन्छ। र यति भन्दै अब आजको हाम्रो सेसन चाहिँ यहीँनिर इन्ड हाम्रो हुन्छ होला।
Thank you sir, thank you very much. Thank you teachers, thank you everyone.
हस्, thank you sir,
Thank you,
नमस्कार, bye
have a good day.
sir.
everyone.
Thank you, sir. Bye bye.
Bye bye.
Bye bye, everyone.
Okay, see you soon.
Bye bye, bye bye.
Yeah, very refreshing. I'm leaving.
But now we only,
We only left? Few of us are leaving.
so it is better to continue the meeting, sir.
I can see few people there still out. I'm checking, just a minute. I'm checking the participants.
leave गर्ने हो Meeting नै ओभर हुने हो।
Roshan sir is still there. हाम्रो कुराहरू के हो भन्ने कुरा चाहिँ अहिले प्रिन्सिपल सरले मलाई एक्ज्याक्टली फरवर्ड गर्नुभएको छैन। यो चाहिँ एउटा डेमो सेसन मात्र हो उहाँहरूको पनि होइन। अनि अब यसमा कसरी चल्ने नचल्ने भन्ने कुरा पछि हुन्छ। सरहरू म्याडमहरूले सबैले अब यो एप डाउनलोड गर्नुहोस्, दुइटै पाइन्छ। निमा लर्निङ एप भनेर आउँछ। मैले सरहरूसँग कम्युनिकेट गर्ने बित्तिकै मलाई जहाँसम्म लाग्यो निमाको एप छ भने यो अरू अरूको पनि एप हुनसक्छ, त्यो अन the काउन्टरको कुरा हो होइन। तर यो एप छ भन्ने कुरा चाहिँ मैले थाहा पाएपछि मैले चलाउन थालेँ र it's only been a day or two, एक दुई दिन मात्रै भएको छ र मैले एउटा क्लासको डाउनलोड गरेर यसो हेर्नको लागि ट्राई गरेको थिएँ र I haven't given much time also. एक दिन मात्रै मैले यसो खोलेर हेरेको छु। इफेक्टिभनेसको कुरा भनेको सबैजनाले आफ्नो आफ्नो लेभलको चेक गरेपछि होइन र बच्चालाई चिनेपछि सजिलो हुन्छ। Thank you sir, सजिलो हुन्छ। त्यो हुँदाखेरि let's give time to ourselves. अनि त्यसपछि म आज मेल पनि हजुरहरूलाई फरवर्ड गरिदिन्छु सरहरूको जिमेल आइडी, र सबैले चलाइसकेपछि आज थर्सडे हो, सबैले सन्डेसम्म आफ्नो यो एपलाई लिएर कतिको इफेक्टिभ हुन आउँछ क्लासमा, off the class, in the class, online class होइन, सबैको एउटा समरी चाहिँ सबैले आफ्नो एउटा बनाएर सबैले पठाइदिनु भयो भने वाट्सएप ग्रुपमा हाम्रो एउटा सानो नोट लेखेर पठाइदिनु भयो भने त्यो नोटको आधारमा चाहिँ मैले प्रिन्सिपलसँग फरवर्ड गर्दाखेरि चाहिँ हामीले त्यो लिने नलिने भन्ने कुरा अझ क्लियर हुन आउँछ। Because हामी सबैको कोलाबोरेटिभ इफोर्टले मात्रै यो एप पोसिबल छ यदि यो राम्रो छ र हुन सक्छ भने, नत्र त यो सकिन्न। त्यो भएर सबैले एकचोटि आफ्नो आफ्नो एफोर्ट लगाइदिनुहोस् न यो एक दुई दिनको लागि। Thank you very much for giving your time everyone.
हुन्छ, thank you so much सबैलाई फेरि एकचोटि। अब यति भन्दै अब सरको कुरा सकेपछि म मिटिङ एन्ड गर्न चाहन्छु है त।
Thank you sir. Okay, thank you very much sir. Okay, bye bye everyone.
Thank you,